यस कलेजको 16औं वार्षिकोत्सवको कार्यक्रममा मेरो आफ्नो तर्फबाट र कलेजको तर्फबाट केही कुराहरू राख्न गइरहेको छु। यसमा तलमाथि हुनसक्छ, केही गल्तीहरू हुनसक्छ, त्यसलाई अन्यथा नलिदिनु हुन मैले सुरुमै यहाँहरू समक्ष विनम्र आग्रह गर्दै अगाडि कार्यक्रम अगाडि बढाउन चाहन्छु। सायदै कम मात्रामा हुने गर्छ आफ्नो विश्वविद्यालयभित्रबाट उपकुलपति बन्ने गरेको, तर हामीले पायौँ विश्वविद्यालयभित्रबाटै एकजना प्रतिभाको खानी, विश्वविद्यालयलाई राम्रैसँग बुझ्नुभएको व्यक्तित्व अनि प्राइभेट कलेजहरूलाई पनि आङ्गिक सरह समान व्यवहार गर्ने आदरणीय बौद्धिक व्यक्ति र व्यक्तिगत रूपमा पनि मैले अति सम्मान र आदर गर्ने आजको कार्यक्रम प्रमुख आकर्षक व्यक्ति प्रमुख अतिथि पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर बिजु कुमार थपलियाज्यू। विगत 5-6 वर्षबाट नै विश्वविद्यालय र विश्वविद्यालय अन्तर्गत एवं विश्वविद्यालयभन्दा बाहिरको पनि स्वास्थ्य एवं स्वास्थ्य शिक्षा सम्बन्धी धेरै ज्ञान राख्नुभएका तथा निमित्त उपकुलपति भई अनुभव लिइसक्नुभएका म तथा प्राइभेट कलेजहरूलाई अति माया गर्नुहुने आजका विशिष्ट अतिथि पूर्वाञ्चल विश्वविद्यालय चिकित्सा शास्त्र संकायका डिन डाक्टर शैलेश मणि पोखरेलज्यू। मलाई लाग्छ नारायणगढ, भरतपुर, चितवन जिल्लामा नै चिर परिचित, जसले भरतपुर, नारायणगढ तथा चितवनमा कतै पनि केही समस्या तथा गाह्रो परे उहाँ गएर केही शब्द बोलिदिँदा मात्र पनि कसैले नकार्न नसक्ने, निष्पक्ष भई निर्णय गर्ने सम्मानित भद्र तथा शालीन व्यक्ति मेरो आदरणीय विशिष्ट अतिथिज्यू नेसनल सिटी हस्पिटलको वरिष्ठ सल्लाहकार श्री महेन्द्रलाल प्रधानज्यू। व्यक्तिगत रूपमा मलाई अब यहाँ त हुनुहुन्न अहिले डाक्टर कृष्ण मेसु आउँदै हुनुहुन्छ, तैपनि उहाँलाई मैले अहिले नै अलिकति सम्मान व्यक्त गरेँ। व्यक्तिगत रूपमा एकछिनपछि आउँछु भन्नुभएछ। व्यक्तिगत रूपमा मलाई र हाम्रो यस संस्थालाई अति नै माया गर्ने चितवन जिल्लामा चिर परिचित लामो समयदेखि डाक्टर पेसामा आबद्ध रहनुभएका पटक पटक मेसु भएर भरतपुर अस्पताललाई कायापलट गरी एउटा नमुनाको हस्पिटलको रूपमा चिनाउनु हुने, कलेजलाई कुनै पनि बेला समस्या पर्दा ढाडस दिई सहयोग गर्नुहुने आदरणीय व्यक्ति विशिष्ट अतिथि श्री नेसनल सिटी के मेसु प्राध्यापक डाक्टर कृष्ण प्रसाद पौडेलज्यू। अलिकति तल मैले पहिले भनेको थिएँ, पोर्टफोलियो तलमाथि हुन गएमा क्षमा प्रार्थी छु भन्दै कृषि तथा वन विज्ञान विश्वविद्यालयका पूर्व रजिस्ट्रार प्राध्यापक डाक्टर सूर्यकान्त घिमिरेज्यू, अतिथि पूर्वाञ्चल विश्वविद्यालयका कार्यकारी परिषदका सदस्य डाक्टर रमेश बाबु काफ्लेज्यू, अतिथि पूर्वाञ्चल विश्वविद्यालयका अनुगमन शाखा प्रमुख डाक्टर उत्तम रेग्मीज्यू, अतिथि नेसनल सिटी हस्पिटलका मेडिकल डाइरेक्टर डाक्टर निर्मल लामिछानेज्यू, अतिथि नेसनल सिटी अस्पतालका बोर्ड मेम्बर श्री उत्तमलाल चुकेज्यू, अतिथि भरतपुर अस्पतालका मेट्रोन श्री शान्ता धितालज्यू, नेसनल सिटी हस्पिटलका प्रमुख अस्पताल प्रशासक विक्रम अधिकारीज्यू र मेट्रोनज्यू, पत्रकारज्यूहरू, श्री कलेज अफ टेक्नोलोजीका प्रिन्सिपल लगायत सम्पूर्ण शिक्षक, शिक्षिका, कर्मचारी, विद्यार्थीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शुभचिन्तकज्यूहरू, व्यस्त समयको बावजुद यस कलेजको आतिथ्यलाई स्वीकार गरी समारोहमा उपस्थित जनाइदिनु हुनुभएकोमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा मेरो र कलेज परिवारको तर्फबाट हार्दिक स्वागत एवं आभार व्यक्त प्रकट गर्न चाहन्छु। प्रमुख अतिथिज्यू, कुनै पनि संस्था सबल र सफल बन्न जन्मदेखि नै धेरै आरोह अवरोह पार गरेको हुन्छ। यस संस्थाले पनि स्थापनादेखि आजको यस अवस्थासम्म आउँदा धेरै आरोह अवरोहहरू पार गरेको छ। एउटा बटुवा लामो उकालो हिँडेर चौतारीमा पुगेर पसिना पुछ्दै आफूले उक्लेको उकालो हेरेर छक्क अनि गर्व गरे जस्तै यो संस्थाको स्थापनादेखिको ऐतिहासिक पृष्ठभूमिलाई सम्झेर हामीले पनि यस्तै अनुभव गरेका छौँ। दुई तिन पाना छ, नाप्दिनु होला है। श्री मेडिकल एन्ड टेक्निकल कलेजको स्थापना विषम 2063 सालमा भएको र यसको प्रारम्भ आँखा अस्पताल नजिकै घर भाडामा लिई लगभग एक वर्षसम्म कार्यक्रम स्वीकृतिको पर्खाइमा बस्नु परेको थियो। त्यस पश्चात 64 सालमा आफ्नै 4 कट्ठा, जुन तपाईँहरूले देख्नुहुन्छ अगाडिको यो बिल्डिङ पुरानो बिल्डिङ हो, 4 कट्ठा जमिन र त्यसमा बनेको भवनमा केही शैक्षिक कार्यक्रम सञ्चालन गरेका थियौँ। केही समयपछि बिस्तारै जमिन थप गरी अर्को भवन बनाई थप व्यवस्थित गरियो। केही समयको अन्तरालपछि केही जमिन थप गरियो। हाल कलेजसँग करिब 9 कट्ठा जमिन छ। त्यति बेलासम्म हामीसँग 4वटा कार्यक्रम थियो र पछि शैक्षिक सत्र 2023बाट स्नातकोत्तर तहका 2वटा कार्यक्रम एमपिएच र एमफार्मा विश्वविद्यालयबाट चाहिँ 10-10 सिट स्वीकृत भई आयोगबाट, चिकित्सा शिक्षा आयोगबाट 5-5 सिट स्वीकृत भएको थियो। त्यो पनि सञ्चालनमा रहेको बेहोरा अवगत गराउन चाहन्छु। सञ्चालक समितिका साथीहरू बसेर हामी एउटा निर्णयमा पुगियो। बिस्तारै भौतिक पूर्वाधार एउटा महत्त्वपूर्ण कुरा हो भने हामीले थप भवन निर्माण गर्नुपर्ने महसुस गरी नेपाल सरकार, विश्वविद्यालय, चिकित्सा शिक्षा आयोग तथा विभिन्न काउन्सिलको मापदण्ड पुरा हुने गरी हरेक ल्याब, मल्टिमिडिया सहितको क्लासरुम, अडिटोरियम हल निर्माण गर्यो। उक्त भवन 22,444 वर्ग फुटको 5 तलाको भवन निर्माण सम्पन्न गरिएको छ। त्यही बेला दुर्भाग्य, त्यही बेला भवन निर्माण सम्पन्न नहुँदै विश्वव्यापी महामारी कोभिडले हामीलाई पनि मारमा पार्यो र विद्यार्थी सङ्ख्या पनि ओह्रालो लाग्न सुरु भयो। सोही अवसरमा नेपाल सरकारको निजी रूपमा सञ्चालित संस्थाहरूका कार्यक्रमहरूलाई गुणस्तरीय शिक्षाका नाममा नियन्त्रण गर्न चिकित्सा शिक्षा आयोगको जन्म भयो, जसका कारण 75 सालबाट 78 सालसम्म लगभग हाम्रो विद्यार्थी सङ्ख्या शून्यमा झऱ्यो। तैपनि हामीले हिम्मत हारेनौँ र आशा एवं मेहनत गरि नै रह्यौँ। हालै आएर 50% सुधार भएको हामीले अनुभूति गरेका छौँ। भवन निर्माण गर्दा लिएको बैङ्कको ऋण, कर्मचारीहरूलाई दिनुपर्ने सेवा सुविधा आदि कारणले गर्दा कलेजले ठुलो आर्थिक भार मार बेहोर्नु पर्यो। म श्रीमान उपकुलपतिज्यूलाई अवगत गराउन चाहन्छु, त्यसको मार सहेर पनि यस कलेजलाई माथि उकास्न लागि पर्नुभएका यसै कलेजका शिक्षक तथा कर्मचारीहरूले त्यति बेला आफूलाई पैसा नहुँदा पनि, तलब नपाउँदा पनि, धेरै समय धेरै महिना तलब नपाउँदा पनि उहाँहरू बसेर यसै संस्थामा बसिराख्नुभयो। त्यसको लागि चाहिँ म सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारी साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। श्रीमान उपकुलपतिज्यू, अब म छोटकरीमा हाम्रो यस कलेजमा भर्ना भएका विद्यार्थीहरूको हालसम्मको आँकडा पेश गर्न चाहन्छु, एकदम छोटो। हालसम्म यस कलेजबाट ग्रेजुएसन भइसकेका जम्मा विद्यार्थी सङ्ख्या 1205, सबै बिपिएच, बी फार्मेसी, बिएससी र बिएनमा गरेर, र हाल अध्ययनरत विद्यार्थी 297 जना छन्, जसमा सिटिबिटीको पनि हामीले एउटा यसै संस्था यसै अन्तर्गत पर्छ। सिटिबिटीलाई हामीले श्री चितवन भनेर यो चिकित्सा शिक्षा आयोगले गरेको निर्णयअनुसार छुट्याउनु पर्यो र त्यसलाईमा अहिले हामीसँग 131 जना विद्यार्थी अध्ययनरत हुनुहुन्छ। अब म कलेजको नाम परिवर्तन सम्बन्धमा उपकुलपतिज्यूलाई केही कुरा अवगत गराउन चाहन्छु। स्वास्थ्यका कार्यक्रम सञ्चालन मात्र गरेर संस्था नचल्ने अवस्था देखेर हामीले संस्थाको नाम परिवर्तन गऱ्यौँ, ताकि अरू संकायको कार्यक्रम थप गरी संस्था सञ्चालन गर्न सकिन्छ कि भनेर केही कार्यक्रमको लागि विश्वविद्यालयले निकालेको सूचनाको आधारमा बिए एलएलबीको शैक्षिक कार्यक्रमको प्रक्रिया अघि बढायौँ।
तर विश्वविद्यालयबाट स्वीकृति पाउन सकेको छैन। श्रीमान उपकुलपतिज्यू, राम्रा कलेजहरू छानी त्यस्ता संस्थाहरूलाई शैक्षिक कार्यक्रम दिएर सञ्चालन गर्न सकिने वातावरण बनाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। उपकुलपतिज्यू, एमइसीको प्रवेश परीक्षा एवं भर्ना प्रक्रिया, चिकित्सा शिक्षा आयोगको प्रवेश परीक्षा एवं भर्ना प्रक्रियाले स्वास्थ्यका कार्यक्रममा सञ्चालन गर्ने संस्थाहरूले धेरै नै मार खेप्नु परेको छ। सिट निर्धारण एमइसीले गर्छ र पेइङका विद्यार्थीहरू शून्य हुँदा पनि छात्रवृत्तिको विद्यार्थी पढाउनु पर्ने बाध्यता छ कलेजलाई। त्यसैले यस विषयमा पनि विश्वविद्यालयबाट चिकित्सा शिक्षा आयोगलाई भर्ना सङ्ख्याको आधारमा मात्र छात्रवृत्तिमा विद्यार्थी पठाउने व्यवस्था मिलाइदिनु हुन म उपकुलपतिज्यूलाई विनम्र अनुरोध गर्दछु। हुन त विश्वविद्यालयबाट हुने सहयोग हामीहरूले पाएका नै छौँ, जस्तै विद्यार्थी कम भए मर्ज गरी पढाउने व्यवस्था, पद प्रमाणीकरण आदि कार्यहरू विश्वविद्यालयबाट भइरहे तापनि विश्वविद्यालयबाट सधैँ नै अभिभावकत्वको आशा गर्ने कलेजहरूले आश राख्दै आएका हुन्छन्। श्रीमान उपकुलपतिज्यू, अब म तपाईँहरूको ध्यान कलेजको हस्पिटलतर्फ आकृष्ट गर्न चाहन्छु। हामीसँग अहिले 100 शैय्याको विद्यार्थीहरू अलि हल्ला बढी भयो कि पछाडि। हामीसँग अहिले 100 शैय्याको सुविधा सम्पन्न दक्ष जनशक्ति, आधुनिक उपकरण जटित भरतपुरको मुटुमा करिब 13 कट्ठामा आफ्नै जग्गामा नवनिर्मित नेसनल सिटी हस्पिटल सञ्चालन रहेको छ। हामी श्री कलेज र हस्पिटल एउटै भई अगाडि बढिरहेका छौँ। हालको भवन नै 200 शैय्यालाई हुने गरी निर्माण गरिएको छ, तर हाल 100 शैय्याको मात्र सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छु। उक्त हस्पिटल हामी सबै विद्यार्थी, शिक्षक, कर्मचारीहरू सबैको साझा हो र उक्त अस्पतालमा उपचार गर्न जाँदा पाउने सुविधाहरू प्राय विद्यार्थी, शिक्षकहरू सबैलाई थाहा नै छ। हामीले अझ यस हस्पिटललाई अगाडि बढाउन कसरी लान सकिन्छ भन्ने सोचका साथ हामीहरू अगाडि बढिरहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहेँ। श्रीमान उपकुलपतिज्यू, हाम्रा विद्यार्थीहरूलाई अन्य अस्पतालहरूमा आवश्यकता अनुसार प्रयोगात्मक अभ्यासको लागि जाने गरेका छन्, जसमा हाम्रा विद्यार्थीहरू भरतपुर अस्पतालमा सुरुदेखि नै आजसम्म निरन्तर प्रयोगात्मक अभ्यासका लागि जाने गरेका छन्। भरतपुर अस्पतालले हाम्रो कलेजका विद्यार्थीहरूलाई विशेष प्राथमिकताका साथ प्रयोगात्मक अभ्यासको लागि समय मिलाइदिनु भएकोमा अस्पतालका मेसुलाई मनैदेखि आभार व्यक्त गर्न चाहन्छु। उहाँ त हुनुहुन्न, अहिले पछि फेरि सुनाउनु पर्ला। महोदय, शिक्षा समय सापेक्ष र प्रतिस्पर्धात्मक हुनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै हाम्रा उत्पादनले अहिलेको बजारमा प्रतिस्पर्धा गर्न सक्नुपर्छ भन्ने कुरामा हामी सबैको ध्यान केन्द्रित भइरहेको छ। अन्त्यमा कलेजको 16औं वार्षिकोत्सव कार्यक्रमका प्रमुख अतिथि पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति आदरणीय प्राध्यापक डाक्टर विजय कुमार थपलियाज्यू, पूर्वाञ्चल विश्वविद्यालय चिकित्सा शास्त्र संकायका डिन डाक्टर शैलेश मणि पोखरेलज्यूको कार्यकालमा विश्वविद्यालयले काँचुली फेरिने अनुभूति हामीले गरेको छौँ। जस्तै परीक्षा सम्बन्धी विषयमा होस् या अन्य विषयहरूमा यस विश्वविद्यालयले आमूल परिवर्तन गर्न सुरु गरेको अनुभूति गरेको छु। साथै यहाँहरू जस्ता व्यक्तिहरू यस विश्वविद्यालयले पाउनु हाम्रो लागि गर्वको विषय हो। यहाँहरूको कार्यकालमा विश्वविद्यालयले अझ फड्को मार्न सकोस् र नेपालकै उत्कृष्ट विश्वविद्यालय बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै त्यसै गरी अतिथिज्यूहरू सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सप्ताहव्यापी खेलकुद र विभिन्न रचनात्मक अतिरिक्त क्रियाकलापहरूलाई सञ्चालन गरेर कार्यक्रम सफल बनाउन सहयोग गर्ने शिक्षक एवं कर्मचारीहरूप्रति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रतियोगितामा सहभागिता जनाएर अनुशासित ढङ्गबाट आफ्नो प्रतिभा प्रस्फुटन गर्ने विजयी विद्यार्थी भाइ बहिनीहरूलाई बधाई तथा अन्य सहभागी विद्यार्थीहरूलाई पनि धन्यवाद प्रकट गर्न चाहन्छु। र म एउटा यहाँबाट एक भन्छु, सबैबाट त्यो चाहिने सरहरूबाट पनि विद्यार्थीहरूबाट पनि एक स्वरमा जय श्री पूर्वाञ्चल विश्वविद्यालय, एकचोटि जय श्री पूर्वाञ्चल, जय श्री पूर्वाञ्चल, जय श्री कलेज, जय श्री कलेज, जय श्री कलेज। सरोज ढकाल, संस्थापक अध्यक्ष एवं श्री कलेज परिवार, धन्यवाद।
अब त हाम्रो श्री कलेज नाम मात्रै होइन, श्री भनेको हाम्रो कलेज होइन। ल, अब भने कार्यक्रमलाई सर धन्यवाद मिठो मन्तव्यको लागि। सबै कुरा समेटेर सर गइसक्नु भएको छ। अब भने मैले पुनः आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहेँ। नेसनल सिटी अस्पतालका मेट्रो हुनका लागि यसै कलेजका म्याडम श्री शर्मिला रेग्मी तथा पुष्पा सिग्देल म्यामलाई म अगाडि बोलाउन चाहन्छु। र पुरस्कार लिन विद्यार्थीहरू कति हुनुहुँदैन हामीसँग, फेयरवेल भएर पनि गइसक्नु भएको छ। उहाँहरूले सम्बन्धित व्यक्ति पठाउनु भएको छ भने प्रतिनिधि आएर पुरस्कार ग्रहण गरिदिनु हुन पनि सक्नुहुनका लागि हाम्रा सरहरूलाई नै म अलिकति दुःख दिन चाहेँ। आजका हाम्रा प्रमुख अतिथि पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर बिजुकुमार थपलियाज्यू सर र हाम्रो आजका कार्यक्रमका सभाध्यक्ष सर र त्यस्तै श्री कलेज अफ टेक्नोलोजीका प्रिन्सिपल श्री नन्दकिशोर भट्टज्यू सरलाई पनि म यो पुरस्कार वितरणमा विद्यार्थीहरूलाई टिका, फुल, माला के के छ हाम्रो होइन, फुल माला नहोला, त्यसले विद्यार्थीहरूलाई चाहिँ सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। र म यहाँ क्रमशः इयर नाम भन्दै जानेछु, विद्यार्थीहरू मञ्चमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। पिबिएनएसका विद्यार्थीहरूको नेम लिस्ट छ मेरो हातमा। मलाई जसरी नेम लिस्ट प्राप्त छ म त्यही अनुसार क्रमशः बोलाउँछु, त्यही अनुसार आइदिनु होला। पिबिएनएस सेकेन्ड इयरमा प्रथम हुनुभएको 2021 सालको ब्याच, जसले 83.88% ल्याउनु भएको छ, अन्जु रिजाल उहाँ हुनुहुन्छ। त्यस्तै पिबिएनएस थर्ड इयरमा पनि अन्जु रिजाल नै प्रथम हुनुभएको छ, 84.62% ल्याउनु भएको छ। उहाँ हुनुहुन्न, उहाँको प्रतिनिधित्व, उहाँको गार्जेन आउनुभएको छ पुरस्कार ग्रहण गरिदिनु हुनका लागि म स्टेजमा बोलाउन चाहन्छु। त्यस्तै अरू पनि तयारी अवस्थामा आउँदै गर्नुभयो हुन्छ। पिबिएनएस फर्स्ट इयरको रिजल्टमा शर्मिला धमला 2022 ब्याच र त्यस्तै पिबिएनएस सेकेन्ड इयरमा पनि शर्मिला धमला, उहाँले सेकेन्ड इयरमा 86.24% ल्याउनु भएको छ भने फर्स्ट इयरमा 79.10% ल्याउनु भएको छ। उहाँलाई पनि स्टेजमा आई पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। दुईटा छ अन्जुको पनि दुईटा छ, शर्मिला धमलाजीको पनि दुईटा छ है त। त्यस्तै तयारी अवस्थामा स्टेज छेउछाउ नै आउन हुन म पिबिएनएस फर्स्ट इयर सजना लामा, रिजल्ट भएको इयर चाहिँ 2023, पिबिएनएस फर्स्ट इयरमा 78.7% ल्याउनु भएको छ। आउँदाखेरि यता लेफ्ट साइडतिरबाट आइदिनु होला। सबै विद्यार्थीहरूलाई बधाई छ।
तलबाट हेर्नु नि, तलबाट।
अब म सरोज सरलाई धन्यवाद दिन चाहन्छु र आजका कार्यक्रमका हाम्रा विशिष्ट अतिथि पूर्वाञ्चल विश्वविद्यालय चिकित्सा शास्त्र संकायका डिन डाक्टर शैलेश मणि पोखरेलज्यूलाई म अगाडि आई पुरस्कार वितरणमा सहयोग गरिदिनु हुन रिजल्ट छ, जसमा 2019मा फोर्थ इयरमा पूजा आले 84.53 ल्याउनु भएको छ, पूजा आले। त्यस्तै 2022 BSN first year Bipana Pokharel, त्यस्तै BSN second year Bipana Pokharel, उहाँले बिएसएन सेकेन्ड इयरमा 83.62% ल्याउनु भएको छ भने बिएसएन फर्स्ट इयरमा 79.76% ल्याउनु भएको छ। धेरै धेरै बधाई छ विपनालाई।
फर्स्ट इयर 2023 को रिजल्टका आधारमा समीक्षा अधिकारी क्लासमा टप गर्नुभएको छ। उहाँले 84.94% ल्याउनु भएको छ। समीक्षा अधिकारीलाई पनि स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने सिएमएलटीका भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहनु हुन अनुरोध गर्दछु। सिएमएलटीतर्फ थर्ड इयरमा 2020 सालको रिजल्टमा अरुषा ठोकर 86.78% ल्याउनु भएको छ। उहाँलाई मञ्चमा आई पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै सिएमएलटी सेकेन्ड इयरमा दीक्षा दुरा हुनुहुँदैन। अनि सिएमएलटी फर्स्ट इयरमा रितेश कुमार यादव 2022 को रिजल्ट, रितेश कुमार यादव मञ्चमा आई पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यताबाट आउनु, लेफ्टतिरबाट। सबै पुरस्कृत हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ। अब भने बी फार्मका विद्यार्थीहरूलाई म रेडी अवस्थामा हुन अनुरोध गर्दछु। बी फार्मेसी 2019 8 सेमेस्टर युक्ता घिमिरे 3.85 जिपिए ल्याउनु भएको छ। युक्ता घिमिरे हुनुहुन्छ। त्यस्तै बी फार्मेसी 7 सेमेस्टर अनिस थपलिया हुनुहुन्छ हामीमाझ। अनिस थपलिया प्रतिनिधि आउनुभए पनि हुन्छ। त्यस्तै बी फार्म सेकेन्ड सेमेस्टर अलिसा छेत्री, अलिसा छेत्रीको त नामै नाम छ है। Second semester, third semester, fourth semester तिनटैमा टप गर्नुभएको छ। उहाँले 3.75, 3.70 र 3.75 जिपिए ल्याउनु भएको छ क्रमशः। धेरै धेरै बधाई छ अलिसा छेत्रीलाई। त्यस्तै बी फार्म सेकेन्ड सेमेस्टर दिपा गुप्ता हुनुहुन्छ। उहाँलाई पनि मञ्चमा आई पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँले 3.65 जिपिए ल्याउनु भएको छ 2023 को रिजल्टमा। त्यस्तै बी फार्मेसी फर्स्ट सेमेस्टर मुना नेउपाने, उहाँले 3.72 जिपिए ल्याउनु भएको छ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ। त्यस्तै अब पनि फार्मेसीतर्फ एम फार्मतर्फ सेमेस्टर टप गर्नुभएको विद्यार्थीको नाम भन्न गइरहेको छु। एम फार्मतर्फ फर्स्ट सेमेस्टरमा रोहित अग्रवाल र सेकेन्ड सेमेस्टरमा नि रोहित अग्रवालले टप गर्नुभएको छ। उहाँलाई पनि मञ्चमा हुनुहुँदैन सायद उहाँहरू। त्यस्तै बिपिएचका भाइ बहिनीहरूलाई पनि तयारी अवस्थामा रहन अनुरोध गर्दछु। हामी अन्तिममा छौँ अब पुरस्कार वितरणको, यो शैक्षिक पुरस्कार वितरणको। त्यसपछि खेलकुदको त छँदैछ है हाम्रो, फेरि खेलकुदको पनि पुरस्कार वितरण हुन्छ। अब बिपिएचतर्फ एम फार्मको विद्यार्थीहरू हुनुहुँदो रहेछ हामीसँग। बिपिएचतर्फ 2019 8 सेमेस्टर ब्याचका एउटै ब्याचमा 3जना दिनेश घिमिरे, निकिता बराल, रश्मि सुवेदीले सेम जिपिए ल्याउनु भएको छ, 3.82, 3.82, 3.82 हुनुहुन्छ हामीमा। दिनेश घिमिरे, निकिता बराल, रश्मि सुवेदी। त्यस्तै बिपिएच फर्स्ट सेमेस्टरमा स्मृति गेवाली, स्मृति गेवाली। त्यस्तै बिपिएच सेकेन्ड सेमेस्टरमा नि स्मृति गेवाली र मनिष केसी कुशवाहाले बराबर जिपिए स्कोर ल्याउनु भएको छ, 3.45, 3.45। त्यही भएर स्कोर जति ल्याए पनि 40जनाले टप गर्न मिल्दो रहेछ है विद्यार्थी भाइ बहिनीहरू, ल्याउन मात्रै पर्यो, सबैजनाले टप्न सकिन्छ, पुरस्कार पनि पाइन्छ है। उहाँको दुईटा छ, स्मृति गेवालीको फर्स्ट सेमेस्टरको पनि छ, सेकेन्ड सेमेस्टर र सेकेन्ड सेमेस्टरमा दुईजनाले टप गर्नुभएको छ, मनिष केसी कुशवाहा पनि हुनुहुन्छ। त्यस्तै बिपिएच फर्स्ट सेमेस्टरमा 2024 ब्याच अस्मिता यादव, अस्मिता यादव उहाँले 3.32 जिपिए ल्याउनु भएको छ।
अस्मिता यादवलाई पनि मञ्चमा पुरस्कार लिन आउनु हुन अनुरोध गर्दछु। मनिष केसी कुशवाहा र अस्मिता यादव। अस्मिता यादव, अस्मिता यादव। ल, पुरस्कारमा सहयोग गरिदिनु भएको सम्पूर्ण सरहरूलाई म धन्यवाद भन्न चाहन्छु र यथास्थानमा आसन ग्रहण गरिदिनु होला। र आज पुरस्कृत हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पुनः कङ्ग्रेचुलेसन।
तथा डिन सरहरू, साथै अस्पतालको तर्फबाट दुई शब्द बोल्न समय दिनुभएकोमा कार्यक्रम सञ्चालिकाज्यूलाई समेत धन्यवाद छ। हाम्रो यस कलेजसँगको सहकार्य त्यति लामो नभए तापनि हामी असाध्यै गौरवान्वित छौँ, किनभने हामी एउटा एकदमै पुरानो हिस्ट्री भएको चितवनको कलेजसँग आबद्ध भई कार्यक्रमहरू सञ्चालन गर्न सफल भएका छौँ। अस्पतालका कुरा अहिले पनि भर्खरै केही भए। अस्पतालले समेत अस्पताल पनि चितवनमा लास्ट 14-15 वर्षदेखि सञ्चालनमा रही रिसेन्टली नै 14औँ वार्षिक साधारण सभा सम्पन्न गरेको समेत मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। हामी चितवनमा अवस्थित रही चितवनका सर्वसाधारण लगायत देशकै सर्वसाधारणलाई समेत एउटा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न लागि परिरहेकै थियौँ। एक पब्लिक लिमिटेड संस्थाको रूपमा सङ्गठित भई हामीले यस क्षेत्रमा हात हालेर काम गर्दै गर्दा हाम्रो एउटा उद्देश्य शैक्षिक क्षेत्रमा समेत केही योगदान गर्नु थियो। त्यसमा हामी यहाँहरूसँग सम्बद्ध भई त्यस कार्यमा समेत अगाडि बढ्न पाएकोमा हामीले यस क्षेत्रमा रहेको सानो जुन एउटा हाम्रो फुलफिल नभएको एरिया समेत कम्प्लिट भएकोमा हामी असाध्यै खुसी छौँ। विद्यार्थीहरू हामी कहाँ विशेषतः अहिले ल्याब बिएन लेभलका भाइ बहिनीहरू हामीसँग कार्यक्षेत्रमा प्र्याक्टिकल अथवा इन्टर्नसिपको लागि आउनुहुन्छ। उहाँहरूलाई अस्पतालको तर्फबाट हामीले दिन सक्ने एउटा शैक्षिक इम्पार्टमेन्ट अथवा स्किल डेभलपमेन्ट प्रोग्रामका केही कार्यक्रमहरू हामीले जे जति सकेका छौँ दिन सकेका छौँ। हामी जहिले पनि ओपन छौँ। हामी के इम्प्रुभ हुनुपर्छ, हामीले कसरी भाइ बहिनीहरूलाई दिन सक्ने एउटा इन्टर्नसिपका प्रोग्रामहरूलाई अझ इफेक्टिभ बनाउनलाई के गर्नुपर्छ भन्ने बारेमा हामी कलेज युनिभर्सिटीसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। यसमा यहाँहरूको मार्गदर्शन हामीले सधैँ नै सदा सहायताका साथ र लिनेछौँ भन्ने कुरामा मैले यहाँ एस्योर गराउन चाहेँ। अब हामी स्वास्थ्य क्षेत्रमा काम गरिरहेको संस्था भएकाले र हामीले स्वास्थ्य क्षेत्रमै काम गर्ने विद्यार्थीहरूलाई इन्टर्नसिप प्रदान गर्ने भएकाले हामी जहिले पनि मानव सेवामा समर्पित हुन र एउटा स्किलफुल भएर निक्ल्नलाई आफैले समेत विशेष प्रयास गर्नुपर्ने भएकाले मैले हामी कहाँ आउनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई हामीले दिने वातावरणमा त्यसको म्याक्सिमम् प्रयोग गरेर यहाँहरूले आफ्नो दक्षतालाई अझ माथिल्लो लेभलमा पुर्याउनलाई आफूले समेत धेरै नै मेहनत गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त रहेको छु। र हामीले अहिलेसम्मको पाएको अनुभवमा म समेत यहाँहरूले दिनुभएको फिडब्याक प्रोग्रामहरू एक दुईवटामा बसेको थिएँ। यहाँहरूले अस्पताल सुधार, बिरामीको सेवामा हामीले गर्नुपर्ने सुधारमा विभिन्न जुन एउटा यङ जेनेरेसनका मान्छेहरूले दिनुपर्ने ओपननेस र एउटा इनोभेटिभनेस मैले देखेको छु। यो हेर्दै गर्दाखेरि म निकै आशावादी पनि छु र आउने एउटा म्यान पावर डेभलपमेन्ट जो देशलाई र सायद विश्वलाई नै जुन हामीले एउटा चाहिँ मार्केटको रूपमा लिएर अगाडि बढ्न जुन कोसिस गरिरहेका छौँ त्यसमा जाने हाम्रा भाइ बहिनीहरू निकै दक्ष रूपमा जानुहुनेछ भन्ने मैले भन्ने कुरामा विश्वास छु। अर्को तर्फबाट हेर्दाखेरिमा मैले हाम्रो विश्वविद्यालयको नेतृत्वलाई जहाँ अगाडि जहाँ जसरी हेरिरहेको छु, अब उहाँहरू एउटा ठट्टाको भाषामा भन्ने भने अब एउटा कालो कपालमा गइसकेको रहेछ नेतृत्व, अब सेतो कपाल नै हुनुपर्छ नेतृत्वमा भन्ने एउटा चाहिँ प्याराडाइमलाई चेन्ज हुँदै अब उपकुलपतिज्यूलाई मैले यहाँ पहिलोपटक देखेँ।
उहाँ निकै यङ इनर्जेटिक हुनुहुँदो रहेछ। त्यस हिसाबले पनि मैले त्यो एउटा यङ जेनेरेसनको स्पिरिट पक्कै पनि विश्वविद्यालयको म्यानेजमेन्टमा ट्रान्सफर हुनेछ र त्यसले लङ टर्ममा एउटा यङ जेनेरेसन हाम्रा विद्यार्थी भाइ बहिनीहरूको भविष्यलाई कता डोर्याउने हो भन्नेतर्फ पनि म निकै विश्वस्त फिल गरेँ। यहाँलाई पनि धेरै धेरै बधाई छ। र म यस्तो चाहिँ लिडरसिपमा विश्वविद्यालय रहेछ र यस्तो लिडरसिपमा विश्वविद्यालय ट्रान्सफर हुँदै गर्दाखेरिमा भाइ बहिनीको भविष्य यसै पनि निकै नै सुन्दर छ भन्ने कुरोमा म विश्वस्त रहेँ। अन्तमा फेरि पनि यस 16औं वार्षिकोत्सव कार्यक्रममा हामीलाई बोलाएर यहाँहरू समक्ष हाम्रा दुई शब्द राख्ने साथै यहाँहरूसँग खुसी बाँड्ने एउटा चाहिँ मौका जुटाइदिनु भएकोमा अस्पतालका अध्यक्ष श्री सरोज ढकालज्यूलाई विशेष धन्यवाद दिन चाहेँ। यति भन्दै मेरा भनाइ यही टुङ्ग्याएँ। धन्यवाद।
देखि बेस्ट पब्लिकेसन अवार्ड भनेर फ्याकल्टीलाई अवार्ड गर्ने एउटा सुरुवात गरेको छ, थालनी गरेको छ, जसले गर्दा विभिन्न उसमा कार्यरत फ्याकल्टिजहरूलाई रिसर्चमा एउटा मोटिभेसन मिलोस् र रिसर्चमा हाम्रो श्री कलेजले धेरै योगदान गर्दै आइरहेको छ, त्यसमा कतैबाट रिकग्नाइज होस् भन्ने उद्देश्यले नयाँ थालनी भएको छ र यसलाई राम्रो थालनी मान्नुपर्छ। यसको लागि बेस्ट पब्लिकेसन अवार्ड भनेर यहाँ राखिएको छ र यस अवार्डका लागि म हाम्रै स्कट आइआरसीका चेयरपर्सन बबिता घिमिरे म्यामलाई म अगाडि बोलाउन चाहन्छु। उहाँले नै रिभिल गर्दै हुनुहुन्छ, यो कम्प्लिटली सरप्राइज।
धन्यवाद म्याम। म फेरि हजुरहरूमाझ उपस्थित भएँ। सम्मान यथोचित। म्यामले भर्खरै भन्नुभयो श्री कलेज अफ टेक्नोलोजीको इन्स्टिट्युसनल रिभ्यू कमिटी 2017देखि छ। म चाहिँ यसको चेयरपर्सन, सेकेन्ड चेयरपर्सन हो। हामीले यो आइआरसीमा विभिन्न आर्टिकलहरू गर्दै गर्दाखेरि चाहिँ अलिकति फ्याकल्टीलाई पनि रिसर्च पब्लिकेसनमा इन्करेजमेन्ट होस् भन्ने हिसाबले इभालुएसन क्राइटेरियाहरू राखेको थियौँ। त्यो इभालुएसन क्राइटेरियाहरू हजुरहरूमाझ म भन्न गइरहेको छु, जसमा चाहिँ तिनवटा फेज अफ क्राइटेरिया थियो, जसमा हामी फर्स्ट फेज अफ क्राइटेरियाबाट नै चाहिँ हामीले चाहिँ बेस्ट अवार्ड चाहिँ छानेको थियौँ, जसमा फर्स्ट फेज अफ क्राइटेरिया थियो जर्नल नेम, स्कोपस, जसमा इम्प्याक्ट फ्याक्टर, इन्डेक्सिङको कुरा, ओरिजिनालिटी, नेप्जोल, युजिसी एप्रुभल र प्रिन्सिपल अथर हुनुपर्ने र एफिलिएसन र त्यस्तै गरी डिओआईको कुराहरू, गुगल स्कलरमा पब्लिकेसनको कुराहरूको पार्ट र यो क्राइटेरियालाई राखेर चाहिँ हामीले टोटल रिसर्च आर्टिकल, पब्लिकेसन आर्टिकल्सहरू चाहिँ टोटल 19वटा आर्टिकलहरू चाहिँ रिसिभ गरेका थियौँ एसएमटिसी आइआरसीमा। र त्यो 19वटा आर्टिकल्सहरूमा चाहिँ श्री कलेज अफ टेक्नोलोजीकै नाम भएको हुनुपर्ने थियो र केही आर्टिकलहरू चाहिँ राम्रो भए तापनि कलेजको नाम इन्डिकेट नभएको कारणले गर्दा र प्रिन्सिपल अथर नभएको कारणले गर्दाखेरि पनि हामीले समावेश गर्न सकेका थिएनौँ कम्पिटिसनमा। र त्यो क्राइटेरियाभित्र परेर र बेस्ट आर्टिकलको रूपमा चाहिँ विजेता हुनुभएको छ, जसमा म अहिले नाम एकदमै सरप्राइज म्यामले अहिले भर्खरै भन्नुभयो। र त्यसको लागि चाहिँ हामीले एसएमटिसी आइआरसीबाट इकोनोमिक थोरै इन्करेजमेन्ट होस् भन्ने हिसाबले फन्ड र सँगसँगै सर्टिफिकेटबाट अवार्ड गर्ने हामीले डिसिजन गरेका थियौँ। र उहाँ हुनुहुन्छ राधा देवी ढकाल। जर्नल चाहिँ +1 जर्नलमा उहाँको आर्टिकल पब्लिकेसन भएको थियो। Pregnant women's awareness, perception and acceptability of COVID-19 vaccine attending antenatal clinic in Bharatpur, Nepal भनेर चाहिँ उहाँले चाहिँ आर्टिकल चाहिँ +1 जर्नलमा पब्लिकेसन गर्नुभएको थियो। यो जर्नल चाहिँ Q1 जर्नलको क्याटेगोरीभित्र पर्छ। उहाँलाई धेरै धेरै बधाई र यो सर्टिफिकेट र थोरै फन्डलाई चाहिँ प्रोभाइड गरिदिनु हुनको लागि म यस श्री कलेज अफ टेक्नोलोजी तथा श्री चितवन कलेजका संस्थापक अध्यक्ष श्री सरोज ढकालज्यू र प्रमुख अतिथि पूर्वाञ्चल विश्वविद्यालय उपकुलपति प्राध्यापक डाक्टर बिजु कुमार थपलियाज्यूलाई अनुरोध गर्न चाहन्छु। Institutional Review Committee, SCOT IRC, Certificate of Appreciation. This certificate is proudly awarded to Radha Devi Dhakal in recognition of your best research article publication from Sri College of Technology Institutional Review Committee. Congratulations on your hard work. Keep shining.
मेम्बरहरूलाई म धन्यवाद दिन चाहन्छु। अब भने कार्यक्रममा हामीहरूमाझ हाम्रा अतिथि विशिष्ट अतिथि आइपुग्नु भएको छ। उहाँलाई म आसन ग्रहण गराउन गइरहेको छु। आसन ग्रहणमा यो ब्याज वितरणका साथीहरूलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै हामीमाझ भरतपुर अस्पतालबाट पाल्नुभएका भरतपुर अस्पतालका medical superintendent professor doctor Krishna Prasad पौडेलज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भरतपुर अस्पताल हामी विशेष हाम्रो स्पेसल पोस्टिङहरूमा जाने गर्छौँ। हामीले सुरुवातदेखि नै धेरै सहयोग पाइरहेका छौँ। अघि सरोज सरले धेरै भएको छ, आउनुभएको थाहा पाएको छु। बाबुराम ढकाल सरलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र ब्याज वितरणमा साथीहरूले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने कार्यक्रममा फेरि अलि लामो भइसक्यो, एउटा मनोरञ्जन चाहियो होइन। अब पुनः नृत्यलाई चाहिँ म जोड्न गइरहेको।
ए सेवारो सल्टी सेवारो है। म्याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मुमहाङमा। हे म्याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मुमहाङमा। खोटाङ्गे ठिटो आँखैमा बस्यो कसो पो गरौँ। खोटाङ्गे ठिटो आँखैमा बस्यो कसो पो गरौँ। पैसरी ढोगे हार सोल्टी पैसरी ढोगे हार, लगाइदिउँ कि माया छपक्कै विचार जोगे हार, लगाइदिउँ कि माया छपक्कै विचार जोगे हार, लगाइदिउँ कि माया छपक्कै विचार जोगे हार। सजियो धरती तोरी फुलसोल्टी पहेँलै फुलेर, हो सजियो धरती तोरी फुलसोल्टी पहेँलै फुलेर, दिउँचुला ढोगी लौमा अझै संसारै भुलेर, दिउँचुला ढोगी लौमा अझै संसारै भुलेर, पैसरी ढोगे हार सोल्टी पैसरी ढोगे हार, लगाइदेऊ कि माया छपक्कै विचार जोगे हार, लगाइदेऊ कि माया छपक्कै विचार जोगे हार, लगाइदेऊ कि माया छपक्कै विचार जोगे हार।
सोचिरहेको हुँदा सम्मिलित।
धन्यवाद बहिनीहरूलाई, अति नै उत्कृष्ट नृत्य देखाएर गइसक्नु भएको छ। अब पनि म कार्यक्रमलाई अगाडि मन्तव्यका साथ।
डिन सर, उपस्थित देशमा उपस्थित महत्त्वपूर्ण महानुभावहरू, ड्यासको पल्लोपट्टि आसीन महत्त्वपूर्ण महानुभावहरू, पत्रकारज्यूहरू, मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ र यस कलेजका विद्यार्थी भाइ बहिनीहरू सबैलाई हार्दिक नमन र नमस्कार व्यक्त गर्न चाहन्छु। म क्षमा प्रार्थी छु, म अलिकति ढिलो आइपुगेछु, तरै पनि भरतपुर अस्पतालको बारेमा धन्यवाद व्यक्त भएको कुरा सुन्नु पाउँदा मलाई खुसी लागेको छ। यहाँहरूलाई हार्दिक धन्यवाद छ। सर्वप्रथम यस चितवनको र यस क्षेत्रको ठुलो प्रभाव राख्न सफल धेरै विद्यार्थीहरू प्राविधिक जनशक्ति देशको लागि तयार गर्न सफल यस श्री मेडिकल टेक्निकल इन्स्टिट्युट 16औं वर्षमा प्रवेश गरेको यो सुअवसरमा at this point of time I am also feel very proud of the institute being in Chitwan. तपाईँहरू सबैजना बधाईको पात्र हुनुहुन्छ र यो हामी सबैको गौरवको विषय पनि हो। र भरतपुर अस्पताल तपाईँहरूको प्राविधिक शिक्षाको यो दौरानमा कहीँ कतै सहयोगी बन्न सकेको पनि छ, पाएको पनि छ। यसको लागि पनि हामी आफै गौरव व्यक्त गर्दछौँ। यसका अध्यक्ष सरोज देवकोटा दाजुसँग हाम्रो नियमित अध्यक्ष नि हो नि दाजु त, सरोज ढकाल दाजुसँग हामीले निरन्तर हस्पिटल यसको विभिन्न सम्झौताको चरणहरूमा राम्रो सहकार्य गरिरहेका छौँ र तपाईँहरू जस्तो प्रभावशाली व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, प्रभावशाली विद्यार्थीहरू, प्राविधिकहरू यस इन्स्टिट्युटले उत्पादन गर्दै गएको छ र कतिपय उत्पादनहरूको त हामी आफैले उपभोग पनि गरेका छौँ भनौँ। हामी आफै हाम्रै ह्युमन रिसोर्स भएर पनि कतिपय भाइ बहिनीहरू आउनुभएको छ। र अहिलेको समय सन्दर्भको कुरा गर्ने हो भने अब ब्याचलर प्रोग्राम भएको इन्स्टिट्युटहरू चलाउनुको लागि नै च्यालेन्ज छ। यहाँ हामी सबैलाई थाहा भएको कुरा हो। सबैजना +2 पास गरिसकेपछि विदेशी नै क्रम जुन अहिले बढ्दो छ, हाम्रो भाइ बहिनी, छोराछोरी, भतिजा भतिजी, भान्जा भान्जीहरू, अब यो नै अहिलेको हाम्रो लागि चुनौतीको विषय हो र हामी यसैबाट गुजिरहेका छौँ। र तति हुँदाहुँदै पनि यो इन्स्टिट्युटमा प्रशस्त विद्यार्थीहरू यहाँ पढ्न इच्छुक हुनुहुन्छ, त्यो हेर्न पनि हामीले पाएका छौँ र त्यसमा पनि हामीलाई खुसी लागेको छ। अब त यो यङ्स्टर्सलाई रिटेन्सन गर्ने कुरा नै राज्यले ठुलो च्यालेन्जको रूपमा लिनुपर्छ भन्ने हामीलाई लाग्छ। अब केही हदसम्म प्रगति भएको पनि होला, तर अझ उल्लेख्य प्रगति भएको छैन। +2सम्म मान्छेले धान्न चाहिँ सजिलो छ, त्यसपछि ब्याचलर प्रोग्रामहरूमा धान्नै गाह्रो भइसकेको छ। यो +2को लेभलमा जुन हाम्रो स्टाफ नर्सिङको पढाइ छ, अरू प्राविधिक विषयहरूमा नि सर्टिफिकेटको पढाइ छ, डिप्लोमाको पढाइहरू छ। व्यक्तिगत धारणा, म अस्पतालको मेसु भएर होइन कि मेरो व्यक्तिगत धारणा मलाई पनि के लाग्छ भने ती शिक्षाहरू हामीले पढाउनको लागि हामीले कडाइ गर्नु हुँदैन, यसलाई धेरै सेन्ट्रलाइज गर्नु हुँदैन, यसलाई चाहिँ डिसेन्ट्रलाइज नै गर्नुपर्छ र यसलाई गभर्मेन्ट इन्स्टिट्युटमा मात्रै होइन, नन गभर्मेन्ट इन्स्टिट्युटमाहरू पनि प्रशस्त यसको सर्टिफिकेट लेभलको सबै प्राविधिक पढाइहरू गर्नको लागि मार्ग प्रशस्त गर्नुपर्छ राज्यले भन्ने मलाई पनि लाग्छ। र यो नभएर हामी अलरेडी सफर गरिसकेका छौँ। स्टाफ नर्सेसहरूको जुन माइग्रेसन छ त्यसले गर्दा हामीलाई अस्पताल चलाउन गाह्रो भइसकेको छ। भरतपुर अस्पतालमा 2 साल अगाडि परार साल मात्रै हामीले लिएको नर्सेसहरूमा 200 जना नर्सेसहरूले चाहिँ तपाईँको काम छोडेर जानुभयो र पोहोर साल मात्रै 150 जना नर्सेसहरूले काम छोडेर जानुभयो। हामीले प्रत्येक वर्षको एकपटक स्टाफ नर्सको लागि एक्जाम लिन्छौँ र हामीले 20 सिट 25 सिट माग्दाखेरि 1000 जनाको एप्लिकेसन परिरहेको छ, तर लिइसकेपछि एक वर्षभित्रमा सबै 200 जना जति पलायन हुनुहुन्छ। यो ठुलो चुनौती हो हाम्रो तत्कालको हाम्रो राज्य प्रणाली, स्वास्थ्य प्रणालीको लागि भन्ने कुरा स्टेक होल्डरहरूले माथिबाट नै एकदमै ठुलो चाहिँ महसुस गर्नुपर्ने चिकित्सा शिक्षा आयोग, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, नेपाल सरकारले। र मलाई त लाग्छ जुन हाम्रो यङ्स्टर्सहरू विदेशी हुनुहुन्छ, +2 पास नगर्दै एसएलसी दिएपछि यस्तो जुन बढी देखिएको छ, यसको एउटा समाधान त मलाई यो म एज अ लेम्यान भनेको, म कुनै चाहिँ स्टेक होल्डर भएर भने होइन, मलाई त यो एसएलसी एसएससी एससी शिक्षा नै यो भन्नु नहुने विषय हो, तर यी यतातिर विद्यार्थीहरूलाई नलगाइकन करिब करिब 8 कक्षा पढेपछि प्राविधिक शिक्षामा लैहाल्यो हुन्थ्यो भन्छु म चाहिँ।
+2 पास गरिसकेपछि मान्छे अडाउनै गाह्रो छ। त्यसले गर्दा 8 कक्षापछि पढ्न नपर्ने, एसएलसी दिनु पनि नपर्ने। हामीले एसएलसी भन्थ्यौँ, अलि एससी भन्यो भने एसएलसीकै बानी पर्छ। एसएलसी चाहिँ दिनै परेन, 8 कक्षा चाहिँ पढ्न पऱ्यो, लेख्न पढ्न जान्नु पऱ्यो नि। त्यसपछि सिधै प्राविधिक शिक्षा, इलेक्ट्रिसिटी, प्लम्बिङ होइन, अरू यावत मैले अब हाम्रो मेडिकल लाइनमै कतिवटा प्राविधिक शिक्षा छ होइन। तपाईँको पहिला त यो एएनएम अनमीहरू पनि छिटै पढाउँथ्यो। यदि लगाइयो भने त्यो मान्छे चाहिँ 18-20 वर्ष हुने बेलासम्म एउटा एउटा पेसा गर्न पाउँथ्यो, अलिअलि इन्कम गर्न पाउँथ्यो। त्यसपछि चाहिँ राज्यमा अडिन्थ्यो कि भन्ने मलाई लाग्छ है। मलाई त यो 8 कक्षापछि एसएलसी नदिए नि हुन्छ भन्छु म चाहिँ। सिधै 8 कक्षापछि 9 कक्षा लाग्दा बित्तिकै प्राविधिक शिक्षा, अनि मान्छे 4-5 वर्ष पढेर अलिअलि जागिर पाउने, अलिअलि पैसा चाहिँ पढेर पऱ्यो भने त्यो विदेशको पैसामा त देख्दैनन् कि नभए विदेशको त्यो फोटो यो फेसबुकले पनि बिगाऱ्यो कि यो फोटो सब विदेशमा गएर फेसबुकमा हालिदिने, सबैजना उतै जान लाल लगाइदियो। फेसबुक ब्यान गऱ्यो भने बरु अलि यो माइग्रेसन कम हुन्छ कि। र 16औं वार्षिकोत्सव उपलक्ष्यमा यहाँहरू सबैलाई कलेज व्यवस्थापन, पूर्वाञ्चल विश्वविद्यालय आफै पनि यसको एफिलिएटेड युनिभर्सिटी हो, यहाँ उपस्थित अन्य संकायको व्यक्तित्वहरू पनि हुनुहुन्छ, सबैलाई र यहाँको प्रशिक्षक टिचरहरू सबैलाई एकमुष्ट रूपमा र भाइ बहिनीहरूलाई सबैलाई बधाई दिँदै र भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै र नेपालमै बस्नुहोला, हामी भरतपुरमा जागिर दिन्छौँ भन्ने कुराको सुनिश्चितता गर्दै म यहाँ आफ्नो कुरा टुङ्गाएँ। धन्यवाद।
सर, अहिले कार्यरत पनि भरतपुर हस्पिटलमा जुन वार्डमा गए नि हाम्रै विद्यार्थीहरू नै धेरै छन् जहाँसम्म मलाई लाग्छ, होइन? ल, अब पुनः कार्यक्रममा मन्तव्यलाई नै जोड्न गइरहेको छु। मन्तव्यका लागि आजका कार्यक्रमका विशिष्ट अतिथि पूर्वाञ्चल विश्वविद्यालय चिकित्सा शास्त्र संकाय डिन डाक्टर शैलेश मणि पोखरेलज्यूलाई म आफ्नो मन्तव्यका लागि अगाडि बोलाउन चाहन्छु।
Thank you madam. Shri College of Technology र श्री चितवन कलेजको 16औं वार्षिक कार्यक्रमका प्रमुख अतिथि पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर बिजु कुमार थपलियाज्यू, यस कार्यक्रमका सभापति श्री सरोज ढकाल सरज्यू, पूर्वाञ्चल विशिष्ट अतिथि नेसनल सिटी हस्पिटलका वरिष्ठ सल्लाहकार श्री महेन्द्रलाल प्रधानज्यू, कृषि तथा वन विज्ञान विश्वविद्यालयका पूर्व रजिस्ट्रार प्राध्यापक डाक्टर सूर्यकान्त घिमिरेज्यू, विशिष्ट अतिथि भरतपुर अस्पतालका मेसु प्राध्यापक डाक्टर कृष्ण प्रसाद पौडेलज्यू, अतिथि पूर्वाञ्चल विश्वविद्यालयका कार्यकारी परिषदका सदस्य रमेश बाबु काफ्लेज्यू, अतिथि पूर्वाञ्चल विश्वविद्यालयका अनुगमन शाखाका प्रमुख डाक्टर उत्तम रेग्मीज्यू, अतिथि नेसनल सिटी हस्पिटलका मेडिकल डाइरेक्टर डाक्टर श्री निर्मल लामिछानेज्यू, अतिथि नेसनल सिटी अस्पतालका बोर्ड मेम्बर श्री उत्तम लाल चुकेज्यू, अतिथि भरतपुर अस्पतालका मेट्रोन श्री शान्ता धितालज्यू, नेसनल सिटी हस्पिटलका प्रमुख अस्पताल प्रशासक, मेट्रोन, यस श्री क्याम्पसका शिक्षक, कर्मचारी, विद्यार्थी सम्पूर्णलाई म पूर्वाञ्चल विश्वविद्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउँदछु। आज यस श्री मेडिकल कलेजको 16औं वार्षिक उत्सवको यस विशेष अवसरमा यहाँहरूसँग सबैसँग उपस्थित हुन पाउँदा म अत्यन्त हर्षित छु। यो संस्था शिक्षाको क्षेत्रमा एउटा महत्त्वपूर्ण पहिचान बनाउँदै चितवनमा मात्रै होइन, पूर्वाञ्चल विश्वविद्यालयका आङ्गिक तथा एफिलिएटेड कलेजहरूलाई हामीले गणना गर्दाखेरि यसले आफ्नो विशेष पहिचान बढाउँदै अघि बढिरहेको छ र यसको श्रेय यहाँ उपस्थित सबैजना यस क्याम्पसका संस्थापकज्यू, शिक्षक, कर्मचारी, विद्यार्थी, अभिभावक सबैजनालाई जान्छ। प्रिय संस्थापकज्यू, तपाईँको दूरदृष्टि, अठोट र नेतृत्वले यो कलेजलाई सफलताको यो उचाइमा पुर्याएको छ। शिक्षा केवल ज्ञान प्रदान गर्ने साधन मात्रै होइन, यो समाज परिवर्तन गर्ने बलियो आधार पनि हो। र म यो यसको लागि चाहिँ सम्पूर्ण बोर्ड मेम्बर, यो क्याम्पस सञ्चालकज्यूहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय शिक्षकहरू, म यस श्री कलेजका धेरै टिचर, म्याडम, सरहरूलाई व्यक्तिगत रूपमा पनि चिन्छु र केहीलाई चाहिँ मैले यो पद प्रमाणीकरण भन्ने प्रक्रिया आएपछि सबैजनालाई चिनजान गर्ने, अन्तर्वार्ता लिने प्रक्रियामा मैले चिने पनि छु र केहीलाई चाहिँ नचिनेको पनि छु। अब म के भन्न चाहन्छु भने पद प्रमाणीकरण हाम्रो यो नेचुरल प्रोसेसमा एभ्री इयर ट्वाइस हुन्छ। अब नहुनुभएका फ्याकल्टीहरूलाई चाहिँ तयारीको अवस्थामा बस्नु होला। र साथसाथै मलाई खुसी चाहिँ के लाग्यो भन्दाखेरि यहाँ जुन आइआरसी छ, यहाँ चाहिँ अब बेस्ट पब्लिकेसन भनेर त्यो म्याडमहरूले जुन एउटा प्रचलन सुरु गर्नुभयो त्यो चाहिँ धेरै एक्सलेन्ट कुरा हो। किन भन्दाखेरि अब म एज अ डिन भएर आइसकेपछि मैले फिल गरेको केयु टियुमा चाहिँ यो एफिलिएटेड कलेजमा कार्यरत शिक्षकहरूलाई पनि फ्याकल्टी रिकग्निसन थियो, तर हाम्रो पूर्वाञ्चल विश्वविद्यालयमा त्यो थिएन। र त्यो अभाव हुँदाखेरि आफ्नो परिचय गर्दा पनि के भन्ने त भन्ने एउटा सरोकार पनि थियो। र धेरैजना चाहिँ मैले चिनजान भएकै मान्छेहरू पनि यो पियुमा पढाउनुहुन्थ्यो जुनियर सिनियरहरूले, अनि यो चाहिँ गरिदिनु पर्यो सर भनेर उहाँहरूले बारम्बार हाम्रो रिकग्निसन भनेर भन्नुभयो। र मलाई लाग्छ हामीले 3 कि 4 चरणको अन्तर्वार्ता प्रक्रिया गरेर 450 जना फ्याकल्टीहरूलाई not only Shree Medical College, round हाम्रो पूर्वाञ्चलमा एफिलिएटेड 39 कलेजहरूको प्राध्यापकहरूलाई हामीले एउटा रिकग्निसन गरेर पद प्रमाणीकरण प्रक्रिया सुरु गरिसकेका छौँ। र अब के छ भन्दाखेरि इनिसियली सुरु गर्दाखेरि चाहिँ ब्ल्याङ्केट एप्रोच हुन्छ होइन, सबैलाई फ्याकल्टी रिकग्नाइज गर्ने, ग्रेजुअली हामी स्ट्रेन्थन हुँदै गएपछि हामी क्वालिटीलाई तिर पनि फोकस गर्नुपर्ने हुन्छ। उपप्राध्यापक हुनको लागि चाहिँ पेपर अनिवार्य छैन, तर as you go further in the ladder associate professor हुनको लागि you need more paper, एक्सपिरियन्सले मात्रै हुँदैन। अनि फर प्रोफेसर झन् टाइट क्राइटेरियाहरू हुँदैछ। त्यही भएर श्री मेडिकल कलेजले आइआरसी गठन गरेको छ, त्यो चाहिँ एउटा बिग स्टेप हो। र त्यो गठन मात्रै होइन, Q1 जर्नलमा पब्लिकेसन पनि भएको रहेछ। मलाई लाग्छ that is inspiration for all the faculties. जसले जित्नुभयो त्यसले इन्सपायर गर्नु पर्यो र क्वालिटी कम्पिटिसन चाहिँ चाहिन्छ। हेर्नु, एक्सिलेन्स गर्नको लागि एकजनाबाट पनि इन्सपायर हुनुपर्छ र म पनि गर्नुपर्छ भन्दाखेरि तपाईँहरूलाई अन्ततगत रिकग्निसन हुन्छ। आफ्नै सोसाइटीमा नर्सिङमा हुनुहुन्छ भने नर्सिङको फ्याटर्निटी कन्फरेन्सहरूमा जाँदाखेरि Q1मा पब्लिकेसन भन्दाखेरि त्यो मार्किङै बढी हुन्छ र फर्दर रोजगारीमा पनि त्यसको ठुलो अपर्च्युनिटी हुन्छ। भले हजुरहरू यहीँ बस्नुहुन्छ होला, तर as you want to go somewhere else that is a big big plus point. त्यसको लागि सम्पूर्ण शिक्षकहरूलाई म बधाई पनि दिन चाहन्छु र सरोज सर लगायत सम्पूर्ण टिमलाई यो एकाडेमिक कुराहरू धेरै कलेजको कार्यक्रममा जाँदाखेरि के फिल हुन्छ भन्दाखेरि विद्यार्थी सिट सङ्ख्या परीक्षा मात्रै फोकस हुन्छ। एज अ डिन मैले त्यो रिसर्चलाई पनि फोकस गर्नुपर्छ, एकाडेमिक्सलाई स्ट्रेन्थन गराउनु पर्छ भनेर बारम्बार भने हुन्छ। धेरै कलेजमा यो छैन। So you should be happy that Shree Medical College has establish IRC back on 2017, now it's around 2025. 8 वर्ष अगाडि सुरु गरेको छ श्रीले। काठमाडौँमा धेरै कलेजहरूमा छैन। हामीले बारम्बार यस्तो वार्षिक कार्यक्रममा जाँदा के अरे आइआरसी इस्टाब्लिस भएको छैन सर, कसरी पेपर पब्लिकेसन गर्ने, कसरी पद प्रमाणीकरण हुन्छ, कसरी रिकग्निसन हुन्छ भन्नुहुन्छ। ल श्रीले चाहिँ इक्जाम्पल पनि यो देखाएको छ, चितवनबाट होल नेसनलाई यो कलेजले एउटा इक्जाम्पल दिएको छ र म बधाई पनि दिन चाहन्छु। र साथसाथै हाम्रो के अरे पूर्वाञ्चल विश्वविद्यालयको आफ्नो जर्नलहरू पनि छ, त्यो चाहिँ अब पियर रिभ्यू हुँदैखेरि इन्डिया हामी पनि अलिकति पछाडि नै थियौँ, बिस्तारै बिस्तारै हामीले पनि ग्रेजुअली त्यो कुराहरूलाई फोकस पनि गरेका छौँ। पियर रिभ्यू इन्डेक्स जर्नल छ, मलाई लाग्छ प्रिन्सिपल सरले यो कुराहरू फ्याकल्टीहरूलाई पनि भनिदिनु होला। पब्लिकेसन गर्नु छ भने त्यहाँ पठाउँदा हुन्छ, इन्डेक्सिङ भएकोले हजुरहरूलाई त्यस्तो समस्या नहोला। Q1 त होइन to be frankly, but at least नहुनुभन्दा हजुरहरूको आइएससी छ, रिसर्च कम्प्लिसन छ भने त्यो केही केही क्राइटेरिया हुन्छ, पब्लिकेसन लाइनतिर जान्छ भन्न पनि चाहन्छु। हाम्रो वेबसाइटमा गएर हेर्नुभयो या नेप्जलमा हेर्नुभयो भने it is easily available. यो भन्दै सम्पूर्ण शिक्षकहरूलाई पनि फेरि अब एसिस्टेन्ट हुनुहुन्छ भने एसोसिएट, एसोसिएट हुनुहुन्छ भने प्रोफेसरको लागि फेरि तयारी गर्नुहोला भन्न चाहन्छु। I wish you all the best. र अब प्रिय कर्मचारी साथीहरूलाई पनि केही कुराहरू म राख्न चाहन्छु। कलेजहरू शिक्षक विद्यार्थीको साथसाथै कर्मचारीहरूको पनि ठुलो योगदान हुन्छ। कलेजको व्यवस्थापन, सञ्चालन र समग्र व्यवस्था तपाईँहरूको भूमिका अतुलनीय छ र तपाईँहरूको निष्ठा, परिश्रम र योगदान बिना हामी अगाडि बढ्न सक्दैन भन्ने भन्दै म डिनको तर्फबाट पनि तपाईँहरूलाई पनि बधाई दिन चाहन्छु। र अन्तिममा र सबैभन्दा इम्पोर्टेन्ट स्टुडेन्टहरू हो। I am so happy to see you all over here. म धेरै कलेजको कार्यक्रमहरूमा गएको छु, तपाईँहरू एकदम वेल म्यानर, डिसिप्लिन मैले यहाँ पाएँ होइन। अब हामीले कस्तो हुन्छ भन्दाखेरि तपाईँहरू अब जेनजी, आजकल त जेनजी जेन अल्फा भन्छ, मलाई लाग्छ तपाईँहरू जेनजी जेनेरेसनको हो। Since last 1.5 hours होइन, तपाईँहरू आराम साथ त्यहाँ बसिराख्नु भएको छ। कुनै मैले सोर सराबा हल्ला सुनेको छुइनँ। म त you are quite discipline and I want to congratulate the principal and all the faculties, किनकि पढ्नु त यस्तो हो कि टपर हुनु गुड थिङ हो होइन, तर के लाग्छ भन्दाखेरि डिसिप्लिन is the key है। तपाईँहरू भोलि के अरे भरतपुरको मेसु सरले भन्नुभयो जागिर दिन्छु, जागिर दिएपछि तपाईँहरू त्यहाँभित्र छिरेपछि तपाईँको अनुशासन राम्रो छ भने प्रमोसन हुने या तपाईँहरूलाई रिटेन गर्ने क्राइटेरियाहरू हुन्छ। सो डिसिप्लिन, किनकि यो प्रोफेसनल एजुकेसनमा चाहिँ डिसिप्लिन एकदमै एकदमै इम्पोर्टेन्ट छ होइन। त्यही भएर तपाईँहरूले जुन यो व्यवहार गर्नुपर्छ, मलाई लाग्छ यो कलेजले पनि एउटा डिसिप्लिन भन्ने एउटा कल्चर, आजकल हामीले करिकुलमहरूमा एडकम भन्ने नयाँ विधाहरू हाल्न थालेको छौँ। युजली एमबिबिएसमा सुरु गरिसकेका छौँ। मलाई लाग्छ ग्रेजुअली यो नर्सिङ अरू साइन्समा पनि हाम्रो करिकुलममा त्यो कुराहरू हाल्छौँ। एथिक्स, कम्युनिकेसनहरू धेरै इम्पोर्टेन्ट छ। एथिकल भ्यालुज, तपाईँहरू भोलि प्र्याक्टिस गर्दाखेरि तपाईँ एथिकल हुनुहुन्छ कि हुन्न, बिरामीसँग कम्युनिकेसन गर्न जानुहुन्छ कि हुन्न, किनकि जुन घटनाहरू हुन्छ यी हामीलाई लाग्छ एकदम यी साना साना कुराहरू हुन्, तर अस्पतालमा हुने दुर्घटनाहरू, जुन पेसेन्ट पार्टीले तपाईँहरूप्रति गर्ने व्यवहारहरू, यो कम्युनिकेसन गर्न नसकेर अनएथिकल प्र्याक्टिस गरेर त्यो कुराहरूले नि भएको हामीले पाएका छौँ। त्यही भएर हामीले पाठ्यक्रममा पनि यो कुरालाई समावेश गरेर एमबिबिएसको पाठ्यक्रममा त हामीले हालिसकेका छौँ। एडकम भनेको हजुरको त्यो क्रेडिट आवरै छुट्याएको छौँ र अब मलाई लाग्छ अरूको पनि यो रिभिजन हुँदैछ, त्यो कम्पोनेन्टलाई हामी हाल्छौँ। तर पनि यहाँ हेर्दाखेरि सम्पूर्ण विद्यार्थीहरूबाट म एकदम प्रभावित भएको छु र अघि जुन टपर विद्यार्थीहरूलाई पनि बधाई दिन चाहन्छु र मलाई लाग्छ खेलकुद र सांस्कृतिक कार्यक्रमहरूमा पनि फर्स्ट सेकेन्ड थर्ड हुनुभएका सम्पूर्णलाई बधाई दिँदै बाँकी विद्यार्थीहरूलाई पनि स्पोर्टिङ एक्टिभिटिजमा भाग लिनु पनि ठुलो कुरा हो। जित हार त it's part of game है, so don't worry about that. Even participating is a big big sporting. त्यसले तपाईँलाई स्पोर्ट्सम्यानसिप दिन्छ, जो चाहिँ तपाईँलाई जिन्दगीभर त्यसले धेरै तपाईँलाई हेल्प गर्छ आफ्नो प्रोफेसनल क्यारियरमा। सचिन तेन्दुलकरको नाम सुन्नुभएको छ तपाईँहरूले? मलाई लाग्छ सचिन तेन्दुलकरको बुवा महाराष्ट्रको ठुलो कवि हुनुहुन्थ्यो। अनि सचिनलाई के भन्नुभयो भन्दाखेरि, छोरा त ठुलो क्रिकेटर मात्रै होइन, एउटा असल नागरिक हुनुपर्छ, अनि तब मात्रै म खुसी हुन्छु भन्नुभएछ। सचिन तेन्दुलकरले आफ्नो जीवनमा सचिन तेन्दुलकर जति ब्याट्सम्यानहरू, म त क्रिकेट फलो गर्छु, मलाई लाग्छ तपाईँहरू पनि हेर्नुहुन्छ होला, नेपालमा अहिले क्रिकेटको क्रेज छ, थुप्रै राम्रा ब्याट्सम्यानहरू पनि थिए। तर सचिनलाई किन त्यहाँ राखिन्छ भने उसको भ्यालुज, कल्चर, सचिनको जुन डिसिप्लिन छ त्यसले गर्दाखेरि बाँकी प्लेयरहरूभन्दा फरक भयो कि। तपाईँ पनि एज अ स्टुडेन्ट म के भन्न चाहन्छु भन्दाखेरि आफ्ना यी कम्पोनेन्टहरू जुन प्रोफेसनल क्यारियरमा चाहिन्छ या दैनिक जीवनमा चाहिन्छ यो पनि राख्नुहोला। कल्चर भ्यालुजहरू हामी किताबमा पढाइँदैन तर व्यवहारमा एकदम चाहिने चिज हो भन्दै I wish you all the best. अब म यो मन्तव्य यहीँ उटुङ्गाउँछु किनकि everybody is waiting for those सांस्कृतिक कार्यक्रम। I wish you all the best. धन्यवाद। Thank you, thank you all. नमस्कार।
यस श्री कलेज अफ टेक्नोलोजीको सुरुवातदेखि नै हामीसँग जोडिनुभएका र यस श्री कलेज अफ टेक्नोलोजीमा अनवरत रूपमा कार्यरत रहनुभएका हाम्रो कलेजको सबैभन्दा सिनियर म्याडमलाई आज हामीले यहाँ सम्मान गर्न गइरहेका छौँ। प्रोत्साहन स्वरूप प्रशंसा पत्र र दोसल्ला ओढाउने कार्यक्रम छ। चिनिसक्नुभयो? एकदम राइट हुनुहुन्छ तपाईँहरू। हाम्रो यस कलेजका उपप्राध्यापक श्री सिसा राई म्याडमज्यूलाई म मञ्चमा बोलाई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्मान प्रमाणपत्र प्रदान गरिदिनु हुनका लागि आजका कार्यक्रमका प्रमुख अतिथि पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्रधानाध्यापक डाक्टर विजय कुमार थपलियाज्यूलाई अनुरोध गर्छु। त्यस्तै यस श्री कलेज अफ टेक्नोलोजी तथा श्री चितवन कलेजका संस्थापक श्री सरोज ढकालज्यूलाई पनि दोसल्ला ओढाई उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सहयोगार्थ शर्मिला रेग्मी म्यामलाई म अगाडि बढाउन चाहन्छु। बोलेको सुन्नु भएन होला है अघि। ल म्यामलाई धेरै धेरै बधाई छ। एकदमै एक्सट्रिमली डिजर्भिङ पर्सन हुनुहुन्छ म्याम। हाम्रो कलेजको सुरुवातदेखि नै एकदमै अनवरत रूपमा लागिरहनु भएको म्याम आज ससम्मानित हुनुभएको छ। एकदमै खुसीको क्षण छ यो। म्यामलाई धेरै धेरै बधाई छ। म्याम अलिकति इमोसनल हुनुभयो, केही भन्न चाहनुहुन्छ र म्याम?
धन्यवाद। मलाई म एकदम सपना हो कि विपना हो, मलाई यस्तो लागिरहेछ। जे पनि आफूले गरेको कार्य आफूले चाहिँ सधैँ राम्रै देखिन्छ होइन, तर तपाईँहरूको नजरबाट पनि म राम्रो देखेको रहेछु, त्यसमा खुसी लागेको छ। म स्टार्टिङ गरेको यो बिएससी फर्स्ट इयर जुन सुरु भयो त्यहाँबाट नै मैले अनवरत गरिराखेकै थिएँ र बिचमा मलाई क्याम्पसले पनि तपाईँले मास्टर गर्नुपर्छ भन्नुभयो र मलाई मास्टर गर्नलाई ठुलो हेल्प गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद सर। त्यो कारणले गर्दाखेरि मास्टर गरेर नगरेको भए मैले यहाँ आउनु पाउनु पनि थिइनँ होला। त्यो पनि एउटा यो क्याम्पसबाट चाहिँ मलाई ब्याकफोर्स दिनुभएको छ र मास्टर गरेर फेरि म यहीँ आएँ र अहिलेसम्म म अनवरत रूपमा काम गरिरहेको छु र गर्न पनि चाहन्छु, किनभने आफू सबभन्दा पुरानो भएर रहिरहँदा यहाँको धेरै कुराहरू, राम्रो कुराहरूलाई मैले विद्यार्थीहरूसँग पनि मैले फैलाउन सक्ने मलाई आशा लागेको छ। म अहिले पनि मलाई सपना विपना भइरहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद क्याम्पसका अध्यक्षज्यू र हाम्रो म्यामहरूले मलाई यस्तो सरप्राइज राख्नु भएको रहेछ, थाहा थिएन। र विद्यार्थीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र विद्यार्थीहरूलाई पनि म राम्रो काम गर्नुपर्दो रहेछ, यसको प्रतिफल राम्रो पाइन्छ भन्ने कुरा राख्दै म यहाँ बिदा हुन चाहन्छु। धन्यवाद।
म म्यामलाई कङ्ग्रेचुलेसन दिन चाहन्छु। अब भने कार्यक्रममा हामी अगाडि खेलकुद, जुन हामीले अगाडि खेलकुद सप्ताह डिन डाक्टर शैलेश मणि पोखरेलज्यूलाई म अनुरोध गर्न चाहेँ। त्यस्तै खेलकुद संयोजक तथा बिपिएच कार्यक्रम कोअर्डिनेटर श्री जीवन कुमार पौडेल सरलाई पनि म अगाडि पुरस्कार वितरणमा सहयोग गरिदिनु हुन आउनका लागि अनुरोध गर्दछु। त्यस्तै श्री कलेज अफ टेक्नोलोजीका भाइस प्रिन्सिपल श्री बबिता घिमिरेज्यूलाई पनि म पुरस्कार वितरणमा सहयोग गरिदिनु हुन आउनका लागि अनुरोध गर्न चाहेँ। र पुरस्कार वितरण चाहिँ अब मैले सबै टिमहरूको क्याप्टेनहरूको नाम पाउन अलि भलिबल बोइजका साथीहरू तयारी अवस्थामा रहनुहोला। भलिबल प्रतियोगितामा चाहिँ प्रथम हुनुभएको छ फार्मेसी फर्स्ट सेमेस्टरका भाइहरू, जसमा म नाम लिन चाहन्छु। टिम क्याप्टेन अगाडि आइदिनु होला, उहाँले सिल दिनुहुन्छ र क्रमशः अरू साथीहरू टिम मेम्बर पनि आइदिनु होला। जसमा हुनुहुन्छ नवीन महतो, सहजन थापा, सुमन कार्की, क्रमशः आइदिनु होला स्टेजमा। यसमा चाहिँ हामीले यसलाई अलिक छिटो छिटो गर्ने जमर्को गर्दैछौँ, अब हामीसँग प्रोग्राम धेरै लामो पनि छैन। अनि सुमन कार्की, प्रियंशु गुप्ता, आकाश कुमार दास, दिपेन्द्र यादव, सचिन पल प्रथम हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। त्यस्तै सेकेन्ड हुनुभएको टिमहरू पनि तयारी अवस्थामा रहनुहोला। हामीले स्टेजमा धेरै पज गर्न चाहँदैनौँ, तयारी अवस्थामा रहनुहोला। हजुरहरूलाई थाहा छँदैछ हजुरहरू सेकेन्ड हुनुभएको छ। भलिबलमा प्रथम विनर हुनुभएका टिमहरू आउनुभएको छ स्टेजमा। हजुरहरूको टिम क्याप्टेन चाहिँ बिचमा बसिदिनु होला है त। टिम क्याप्टेन हुनुभएको गर्ल्स टिमहरू रेडी हुनु है, दोस्रो हुनुभएको गर्ल्स टिमहरू। अब भलिबलमा सेकेन्ड हुनुभएका गर्ल्सको टिमहरू, भलिबलमा सेकेन्ड हुनुभएका गर्ल्सका टिमहरू हुनुहुन्छ। सेकेन्ड है, सेकेन्ड हुनुभएका Rishika Thapa, pharmacy fifth semester, Salina Darlami, Bhagwati Thapa, कृष्णा मल्ल, सुमी अधिकारी, कामना तिवारी, लता प्रसाइन गरेर फार्मेसी फिफ्थ सेमेस्टरका बहिनीहरूलाई पनि म सेकेन्ड हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु र अगाडि आएर पुरस्कार ग्रहण गरिदिनु होला। टिम क्याप्टेनले पहिला लिनु होला मेन। ल, विजयी टिमलाई धेरै धेरै बधाई छ।
हिम्मत बोकेर प्रयास गर साथी, खुबी देखाउन आऊ। विश्वासले जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।
धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन विनर टिमलाई। अब फर्स्ट विनरहरू बिएससी सेकेन्ड इयरका बहिनीहरू भलिबलतर्फ प्रथम नाम आउन साथ सरर स्टेजतिर आइदिनु होला पुरस्कार लिनका लागि। अब टग अफ वारका सेकेन्ड हुनुभएका बोइजतर्फका बोइजहरू बबिता म्यामलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै सरलाई पनि साथीहरू बोइजहरूमा विपिन आचार्य आउनु होला क्रमशः, दिवेन्द्र गौतम, शिव शर्मा, अनिस राजवंशी र ज्ञानेन्द्र पटेल क्रमशः आइदिनु होला। B pharmacy fifth semester second winner हुनुहुन्छ उहाँहरू। बी फार्मेसी फिफ्थ सेमेस्टरका भाइहरू हुनुहुन्छ टग अफ वारका सेकेन्ड विनर। धेरै धेरै बधाई छ विजयी टिमलाई। धेरै नै जोड लगाएर तान्दा होइन, बल्ल बल्ल जितेछ। टग अफ वार हेर्दा पनि रमाइलो भएको थियो हामीलाई। ल क्याप्टेनले सिल लिनुहोस्, उहाँ नै हुनुहुन्छ क्याप्टेन। ल टिम फोटो खिचौँ एउटा। ल पुनः धेरै धेरै बधाई छ विजयी टिमलाई। अब प्रथम हुनुभएको टग अफ वारमा विजयी हुनुभएका D pharmacy diploma in pharmacy first इयरका विद्यार्थी भाइहरूलाई म मञ्चमा भट्टराई र सुमन अधिकारी धेरै धेरै बधाई छ टग अफ वारमा प्रथम हुनुभएका भाइहरूलाई। जित्नलाई सजिलो थिएन, धेरै मेहनत गर्नुभएको थियो।
अब टग अफ वारकै गर्ल्सको टिमहरू रेडी अवस्थामा रहनुहोला। टग अफ वारमा सेकेन्ड हुनुभएको विनर टिम रेडी अवस्थामा हुनुहोला, सेकेन्ड हुनुभएको। टग अफ वारका फर्स्ट हुनुभएको विनर टिमलाई धेरै धेरै बधाई छ। Many many congratulations. ल ग्रुप फोटो पनि लिइहाल्नु। ल अब भने टग अफ वारमा ओहो ल सेकेन्ड हुनुभएका गर्ल्सको टिमहरूलाई म स्टेजमा बोलाउँछु। सङ्गीता उप्रेती, आशा आचार्य, अलिना कार्की र सृष्टि वाग्ले फटाफट स्टेजतिर आइदिनु होला। अवार्ड लिन त अलि जोसिएर आउनु पर्यो नि, लङ पज नराखौँ भनेर। र प्रथम हुनुभएको टिम नि रेडी अवस्थामा हुनु है। हामीलाई थाहा छँदैछ हामी प्रथम भइसकेका छौँ, रिजल्ट पहिल्यै थाहा छ। र सेकेन्ड हुनुभएको टिमलाई धेरै धेरै बधाई छ।
जिम्मा छ काँधमाथि।
र हामीसँग अघि एउटा सानो यहाँ एकाडेमिकको अवार्ड लिन छुट्नुभएका एक दुईजना विद्यार्थीहरू आउनुभएको मैले खबर पाएको छु। उहाँहरू पनि अहिले जोडिन सक्नुहुन्छ है त स्टेजमा। उहाँ हुनुहुन्छ सिएमएलटी सेकेन्ड इयरका दीक्षा दुरा र सिएमएलटी फर्स्ट इयरका सरी सिएमएलटी थर्ड इयरका आरुष ठोकर हुनुहुन्छ। उताबाट आउनु, लेफ्टबाट आउनु होला है, यताबाट झर्नु, राइटबाट। टग अफ वारमा पनि जित्न सजिलो थिएन है विजयी टिम। यस्तै हुन्छ ल टग अफ वारका विनर गर्ल्सहरूलाई चाहिँ अब हामी सम्मानित गर्न गइरहेका छौँ। पिबिएनएस थर्ड इयरका विद्यार्थीहरू फर्स्ट हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। जित्न पक्कै पनि सजिलो छैन, जति पनि टिम हुनुहुन्थ्यो सम्मिलित उहाँहरू सबैलाई बधाई, अझ विजयीलाई विशेष बधाई है त।
कम्मर कसिदेऊ जित हाम्रो नै हो साथी, कम्मर कसिदेऊ जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।
यसका लागि पुरस्कार दिई सम्मान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर बिजु कुमार थपलिया सरलाई अगाडि बोलाउन चाहे। त्यस्तै विशिष्ट अतिथि हाम्रो पियुकै चिकित्सा शास्त्र संकाय डिन डाक्टर शैलेश मणि सरलाई पनि म अगाडि बोलाउन चाहेँ।
त्यस्तै भरतपुर अस्पतालका मेसु प्रोफेसर डाक्टर कृष्ण प्रसाद पौडेलजीलाई पनि म अगाडि फुटबलको टिमलाई पुरस्कृत गरिदिनु हुन अनुरोध गर्दछु। र फुटबलको टिममा सेकेन्ड हुनुभएका छ फार्मेसी फर्स्ट एन्ड फिफ्थ सेमेस्टरको कम्बाइन्ड टिम रहेको थियो। उहाँहरू हुनुहुन्छ, क्रमशः आइदिनु होला प्लिज। देवेन्द्र गौतम, विपिन आचार्य, शिव शर्मा, ज्ञानेन्द्र पटेल, विपेश चौधरी, आकाश कुमार दास, सोनु यादव, सुजित यादव, हरिश भट्ट, शिव रिजाल र प्रियंशी गुप्ता, 11 जनाको टिम। कृपया क्रमशः स्टेजमा आइदिनु अलि फटाफट। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, अब हामीसँग धेरै कार्यक्रम छैन। फुटबलमा सेकेन्ड हुनुभएका फार्मेसी फर्स्ट एन्ड फिफ्थ सेमेस्टरका भाइहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु।
कुदा हावासरी छेक पहाड पनि, कदम बढाउ साथी मैदान तताउ तिमी। कुदा हावासरी छेक पहाड पनि, कदम बढाउ साथी मैदान तताउ तिमी। कम्मर कसी देऊ जित हाम्रो नै हो साथी। कम्मर कसी देऊ जित हाम्रो नै।
धेरै धेरै बधाई छ विजयी टिमलाई। अब ग्रुप फोटो पनि हामी ट्याक्क लिइहालौँ मिलेर। ल खै त अब यसो सिल उचाल्दाखेरि हुटिङ जाओस्। ल धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन विनर टिम। फुटबलमा विनर हुनुभएको छ, सेकेन्ड विनर हुनुभएको टिम हो उहाँहरू। अब म विनर फर्स्ट हुनुभएका विद्यार्थी फार्मेसी फर्स्ट र फोर्थ सेमेस्टरका हुनुहुन्छ, उहाँहरूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। विजयी सेकेन्ड हुनुभएको टिमलाई बधाई छ।
बरु होस् अबेला तर चाड चाड वर्षमा आउँछ यस्तो बेला।
फुटबलमा प्रथम हुनुभएका टिमहरूलाई धेरै धेरै बधाई छ। बोइजमा मात्रै थियो हाम्रो फुटबल म्याच, त्यही भएर टिममा भएको गेमको यो अन्तिम विनरहरू हुनुहुन्छ उहाँहरू।
फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा, विश्वकपको कमेन्ट्री नेपाली भाषामा। फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा, विश्वकपको कमेन्ट्री नेपाली भाषामा।
धेरै धेरै बधाई छ विजयी हुनुभएको टिमलाई। आफ्नो खुसीको क्षणलाई अब फोटोमा क्याप्चर गर्नुहोला।
आफ्नो टिमले बल लाँदा चिच्याउँदै
ल बधाई छ विजयी टिमलाई, धेरै धेरै बधाई।
फुटबलको डङ्का बजेको छ गाउँ सहर, टोल टोल भर वृद्ध युवा बालक सबैको एउटै रहर, फुटबलमा बन्दैछ अब नेपालीको घर घर।
फर्स्ट र सेकेन्ड हुनुभएका त्यस्तै गर्ल्सहरू पनि आउनुहोला। गर्ल्समा टिटीमा सेकेन्ड हुनुभएको छ ऋषिका थापा र प्रथम हुनुभएको छ अपेक्षा ओली। ऋषिका थापा र अपेक्षा ओली पनि स्टेजमा आइदिनुहोला। गर्ल्सतर्फ टिटीमा प्रथम र द्वितीय हुनुभएका। त्यसपछि हामी चेसको अवार्ड दिनेछौँ। चेसका विनरहरू पनि तयारी अवस्थामा रहनुहोला। यहाँ मलाई प्राप्त भएको लिस्टमा तलमाथि परेको रहेछ।
Rishika Thapa first winner र अपेक्षा ओली सेकेन्ड विनर टिटीमा है त। तपाईँ ऋषिका थापा हुनुहुन्छ होइन? फर्स्ट हुनुभएको ऋषिका थापा है। धेरै धेरै बधाई छ ऋषिका र अपेक्षा दुवैजनालाई।
प्रयास गर साथी, खुबी देखाउन जोस लिएर हिम्मत बोकेर प्रयास गर साथी, खुबी देखाउन विश्वास जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।
अब भने चेसमा विजयी हुनुभएका बोइज तर्फका प्रथम हुनुभएको छ देवेन्द्र गौतम, सेकेन्ड विपिन।
Dhakal sir, founder of Shree College of Technology, Dean, Faculty of Medical Sciences, Purvanchal University, former Registrar of AFU, Professor Dr. Suryakanta Ghimire sir, PU Executive Committee Member Ramesh Babu Kafle sir, Medical Superintendent of Bharatpur Hospital, Dr. Krishna Prasad Paudel sir, esteemed special guest on the dais, Campus Chief, Head of the Department, distinguished guests, esteemed faculties, and dear students. It is with immense pride and joy that we gather here today to celebrate the 16th annual day of Shree College of Technology. It's a long time of continuous growth. Over the past 16 years, Shree College has grown from an humble beginning, as presented by Saroj sir, to become a beacon of excellence in education and community service. I would like to remember and talk about three different group of people on this day. म आज तीनजना व्यक्तित्वको या ग्रुप अफ पिपलको म कुरा यहाँ गर्न चाहन्छु। सबैभन्दा पहिला faculties and staff. As we reflect on this college journey, we are reminded of the countless achievements and milestones that have shaped its legacy. आज हामी श्री कलेज अफ टेक्नोलोजी भन्दाखेरि जुन हामीलाई चित्रण हुन्छ त्यो यहाँको फ्याकल्टिज र स्टाफले गर्दाखेरि हो। From an outstanding academic performance to numerous achievements, this college has consistently strived for excellence. Dedicated faculties and staff members have been cornerstone of success, nurturing your minds and inspiring them to reach their full potential. I congratulate all the faculties for your dedication to this institution and our university. I would like to congratulate and best wishes to faculty Radha Dhakal Madam for achieving such a wonderful in terms of her academic activities. It's an immense achievement when you get a publication in Q1 journal. Let me tell you, children, this is not an easy task. I'm sure that with her dedication to research and education, she will be achieving more such accolades in days to come, and it will help not only our students, this particular college, but our university also. Thank you, madam, once again from university side. It's because of faculty like Shashi Rai madam, they are the one who makes professionals for our society. I salute your dedication and congratulate for your dedication and for the recognition that you have achieved today. I take this pleasure to congratulate from the university side also that you have been consistently providing service to education and to this college and to our university. Now I would like to talk about the second most important group of people, and that is my students. University would like to pay debt of gratitude to all those 1205 graduates who have passed from this particular college, contributed to the society. I know that they have achieved a lot of success in their fields, wherever they are, and they are the testament of success of this particular college and of our university.
I recognize their contribution to the society, and I proudly say that Purvanchal University have created thousands of graduates who have worked in the field of every aspect that we can see in Nepal, be it medical education, be it in management, be it in engineering, be it in social science. Each and every aspect, Purvanchal University has touched the life of common people, and that's what Purvanchal University take pride in that. I do understand that the graduates who have passed from this particular college and our university, the alumni of this particular college has a responsibility towards the success of this particular college and our university. They can help our existing students in many ways. I request this particular college, the college management, to connect with the alumni and take the power of those alumni and help this particular college to grow more further and take our students in a much better place. Now to our current students who are studying here, you are the torchbearer of the legacy that has been created in the last 16 years. So you have a lot of responsibility. Your enthusiasm, your creativity, and your determination are the driving forces that will propel us into the future. We are confident that you will continue to uphold the values and the tradition of this particular college while embracing new challenges and opportunities in your life in days to come. I am happy to see the achievements of students in academic area today who have had been recognized by this college on your academic achievement. I would like to congratulate you all. Similarly, I would like to congratulate all of those who won the medal for different sports and other activities that was organized on the occasion of this annual day. I would also like to congratulate to all the participants who have presented a beautiful cultural programs here. You made this annual day more bright. As we celebrate this momentous occasion, the role of this society, that is where I would like to talk about the third group of people, the society. The society has played an important role. The first thing is that for the last 16 years, this society has believed in Shree College of Technology and our university, that they have been providing their students, their children to our university and our colleges so that we can provide a quality education for them. I would also like to thank all the hospitals and all the other institutions who have provided platform for our students. And that is something we think that society has played an important role in achieving whatever the success, the glory that university and this particular college has seen. I would like to thank and also believe that your support will be continuous in days ahead. Let us look forward to the future with enthusiasm and hope and optimism. As Medical Superintendent Krishna sir has been saying that it's very difficult to keep our students here in Nepal nowadays. हामीलाई चाहिँ ठुलो समस्या छ विश्वविद्यालयमा। Definitely, I think we at university are striving for that. How can we keep students in Nepal? We are working on different programs, the new programs which will attract our students to be in Nepal so that they can study here in the university and continue their journey of education and professional life. I would like to inform here that we have been working closely with all the different stakeholders to develop new programs. हामी नयाँ नयाँ प्रोग्राम्सहरू ल्याउँदैछौँ। तपाईँहरूलाई ब्याचलर्स अन्डर ग्रेजुएटमा होस् या मास्टर्समा होस्, तपाईँहरूलाई त्यसले नयाँ प्रोफेसनलिजममा तपाईँहरूको आफ्नो भविष्य बनाउनुको लागि हामी ती प्रोग्राम्सहरू चाँडै ल्याउँदैछौँ। म यहाँ केही उठाएका कुराहरू पनि मैले राख्न चाहेँ। विशेष गरेर आज हाम्रो यस कलेजका चेयरम्यानले आफ्नो सम्बोधनमा, आफ्नो स्वागत मन्तव्यमा उहाँले केही कुराहरू राख्नुभएको थियो। Let me ensure everyone, यहाँ स्टुडेन्ट्स हुनुहुन्छ, यहाँ गार्जेन्स हुनुहुन्छ होला, यहाँ फ्याकल्टिज हुनुहुन्छ, यहाँ म्यानेजमेन्ट हुनुहुन्छ र even the stakeholders of the society हुनुहुन्छ। Only when our colleges grow. We believe that our university will grow only when our students grow. So students and faculties and the college management, I would like to assure that as a capacity of Vice Chancellor, each and everything that I need to be done, we will take very importance and we'll do all those things which will make our university a great place to study.
यही भन्दै गर्दाखेरि there are a lot of things that we have planned, new programs which not only university will deliver but also will give opportunity to college like this to offer those programs in days to come. So let me assure you, sir, we will grow together. म बाबु यहाँ सरलाई म भन्न चाहेँ, सरोज सरलाई, we will grow together. And I would like to also, हाम्रो डिन सरले यहाँ कुरा राखिसक्नु भएको छ, we give now top priority to our faculties in terms of development. Their academic development is very, very important. विशेष गरेर in the faculty of medicine, what we have done is that we have started giving you the status, and that we will continue to carry it forward to other faculties also in our university, be it in the engineering, be it in management, or be it in social science. Whatever programs we have, we will like to give title to our faculties. So they will be now called, either they will be called associate professor, or they will be called professor, or they will be called assistant professors of Purvanchal University. And I think that recognition is very, very important for the development of the faculty as well as for the university. Similarly, we are taking the faculty development program very seriously in our university, and I, as a Vice Chancellor, have already requested all the deans to prepare a yearly program for the faculty development so that we can come to all the faculties in each and every colleges of ours, where we will provide the opportunity to all the faculties for the development. Today, आज मैले यहाँ देख्दै गर्दाखेरि फ्याकल्टिजहरूको जुन कन्ट्रिब्युसन थियो, जुन मेहनत छ रिसर्चमा, I think that we need to recognize that also. Let me take this pleasure to announce that maybe we'll come up, because today only after this presentation, after this program, we'll, यहाँ executive committee को पनि member हुन्छ मसँग, we will see how we can recognize जसले चाहिँ Q1, Q2 मा चाहिँ publish गर्न सक्नुहुन्छ भने how university can recognize. We will come up with shortly with the programs where we will recognize all the faculties who publishes in the journals where it is counted, and it gives name and prestige to not only the colleges here but also to the university. So we'll definitely come up with the programs here, and I would like to declare that here in front of all the faculties and the students too. It's very important that we understand that how do we create an academic environment in college. University is just not an institution without the students. It's an institution where the students are the critical part of the system. So we believe that we will target a lot of activities for our students. When I say our students, means all the students who are part of the Purvanchal University, be it in our constituent college or in affiliated colleges. We'll come up with different kind of activities. मैले यहाँ, I have already declared and we'll come up with that program also shortly. Today, we'll try to see how we can nurture the young minds. And for that, I think we will be announcing shortly Idea Hunt program for the university students of Purvanchal University. We will call for ideas from different students who are part of Purvanchal University, and we will have a competition to declare the best ideas that come in terms of business idea. It could be it come in terms of any social activities that you would like to do. So in that way, we will try to see how we can connect our students to the society and the problems so that they can solve those. So we will be coming with those programs. So there are a lot of activities that we have planned in the university which will give platform for our students to show their talent, to showcase their abilities, and that is what the university will thrive with. And I take the pleasure today to witness some of the best activities that you have done in terms of academic or in terms of research or in terms of your cultural activities and sports. So definitely these are something very, very important. We towards our colleges, and as I said earlier, we'll grow together. It's very important for us to see how the university grows. And in that, we will have different structured programs which will provide a lot of benefits to our colleges, our faculties, and our students. I will request all the faculty members, all the students to explore the possibilities that university provides.
So these are must. If you participate in that, only then university will be able to do more and more such programs. Today, I take the pleasure to inform you that while sitting here, we got a call from the Prime Minister's office confirming the date for our next convocation. That is our 13th convocation. Now the date is finalized and that will be 27 फागुनको दिन हाम्रो यो डेट आएको छ। So I would like to invite all the faculties, the management and the students who will take participate in the convocation on the 13th convocation of the university at Gotgaon, Purvanchal University. I'm sure many students would like to see where my university is. So maybe management can decide whenever they go any educational tour, they can come towards the east and have a visit of the university to understand how the university looks like and where it is situated, so that you can proudly say that you are a student of Purvanchal University. It's been a long day, I know. You are hungry also. So without taking much time, in conclusion, let us take a moment to express our heartfelt gratitude to everyone who has been a part of this incredible journey of 16 years. As I said earlier, 16 years is a long period. So definitely each and every day that you have put on effort, each and every day that you have worked for this particular college. So that's why today you have such a wonderful infrastructure. That's why today you have such a wonderful students, and that's why today you have such a wonderful name in the society. So it's very important for everyone to contribute in that, and that's why today on this annual day we recognize each and everyone for your contribution. And from the family of Purvanchal University, we would like to congratulate Sri College of Technology and the entire college family, including faculties, staff, management, and our dear students on such a wonderful day today. Your dedication, hard work, and unwavering support have made this annual celebration possible. Here's to many more such year of success and growth for your beloved college, and proudly saying that's a part of Purvanchal University. Thank you, and let us enjoy this celebration together. Jai Purvanchal Vishwavidyalaya. Thank you very much.
Thank you so much, sir, for your wonderful words. अब अन्त्यमा हुँदा एउटा फेरि यहाँ सानो म्युजिकल चेयर विनर बोइजतर्फ छुट्नुभएका दुईजना विनरहरू हुनुहुन्छ, उहाँहरूलाई म स्टेजमा बोलाइहाल्न चाहेँ। Nitesh Prajapati first winner, Manish KC second winner, आइदिनु होला स्टेजमा। नितेश प्रजापति र मनिष केसी, नितेश प्रजापति र मनिष केसी स्टेजमा आइ आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। म नन्दकिशोर भट्ट सर र अनिता म्याम र विपना दराल म्यामलाई चाहिँ सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। म्युजिकल चेयर बोइज भएन भनेर यहाँ भन्न आउनुभएको थियो, पुनः उहाँहरूलाई भोट अफ thanks दिनका लागि एस श्री कलेज अफ टेक्नोलोजीका प्रिन्सिपल श्री नन्दकिशोर भट्टज्यूलाई म अगाडि निम्ताउँदै, साथसाथै सभाध्यक्षको अनुमतिमा आजको कार्यक्रमको समापनको पनि घोषणा म सरलाई गरिदिनु हुन अनुरोध गर्दै आजको यो औपचारिक कार्यक्रमको हाम्रो यो पहिलो सेसन, पहिलो चरण सकियो, सरले नै घोषणा गर्नुहुन्छ। पहिलो चरणको अन्त्य हुँदै गरेको र म हजुरहरू माझबाट ओझेल पर्न चाहन्छु। आजको कार्यक्रम प्रस्तुत राधा ढकाल। कुनै पनि शब्द चयनमा तलमाथि त्रुटि भएर कसैलाई केही समस्या भएको भए म आफ्नो हृदयबाट नै क्षमा याचना गर्न चाहन्छु। साथै हामीले यस कार्यक्रम फर्मल कार्यक्रमको इन्ड भए पनि हामी लगत्तै कल्चरल प्रोग्राम सुरु गरेर त्यसको एकछिनपछि मात्रै हामी लन्चमा जोडिनेछौँ। हामी यो फर्मल प्रोग्राम सकिन साथै हामी कल्चरल प्रोग्राममा जोडिने जानकारी तथा कल्चरल प्रोग्रामका लागि यो स्टेज, यो माइक अब आउने उद्घोषकलाई हस्तान्तरण गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद म्याम। आदरणीय प्रमुख अतिथि पूर्वाञ्चल विश्वविद्यालयका श्रीमान उपकुलपतिज्यू प्राध्यापक डाक्टर बिजु कुमार थपलियाज्यू, विशिष्ट अतिथि पूर्वाञ्चल विश्वविद्यालय चिकित्सा शिक्षा संकायका डिन डाक्टर शैलेशमणि पोखरेलज्यू, विशिष्ट अतिथि नेसनल सिटी अस्पतालका वरिष्ठ सल्लाहकार श्री महेन्द्रलाल प्रधानज्यू, कृषि तथा वन विज्ञान विश्वविद्यालयका पूर्व रजिस्ट्रार प्राध्यापक डाक्टर सूर्यकान्त घिमिरेज्यू, विशिष्ट अतिथि भरतपुर अस्पतालका मेसु प्राध्यापक डाक्टर श्री कृष्णप्रसाद पौडेलज्यू तथा अन्य सम्मानित अतिथिगणज्यूहरू, नमस्कार। हाम्रो कलेजको 16औं वार्षिकोत्सवको यस विशेष अवसरमा उपस्थित भइदिनुभएका सबै आदरणीय अतिथिहरूलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हामी हाम्रा प्रमुख अतिथि आदरणीय उपकुलपतिज्यूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छौँ। श्रीमान उपकुलपतिज्यू, हजुरको अति व्यस्त समय निकालेर यस कार्यक्रममा उपस्थित भई हामीलाई मार्गदर्शन प्रदान गर्नुभयो। हजुरको प्रेरणादायी भनाइहरूले हामीलाई थप ऊर्जा प्रदान गरेको आभास व्यक्त गर्दछु। त्यसै गरी हाम्रो विशेष अतिथि चिकित्सा शिक्षा संकायका डिनज्यू, हजुरहरूको उपस्थितिले हाम्रो कार्यक्रमलाई अझ गरिमामय बनाएको छ। हजुरको सल्लाह सुझाव र यस कलेजप्रतिको आत्मीयताप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। यसका साथै विभिन्न संस्थाबाट यहाँ उपस्थित आदरणीय अतिथिगणहरूलाई पनि हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँहरूको उपस्थितिले हाम्रो कलेजलाई थप उचाइमा पुर्याउने प्रेरणा प्रदान गरेको छ। हाम्रो कार्यक्रम सफल बनाउन अहोरात्र खटिनुभएका हाम्रा कलेजका सहायक प्रिन्सिपलज्यू, विभिन्न कार्यक्रमका कार्यक्रम प्रमुखज्यूहरू, कार्यक्रम संयोजकज्यूहरू, शिक्षकवर्गहरू, कर्मचारी तथा विद्यार्थीप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको दिनलाई स्मरणीय बनाउन योगदान पुर्याउनु हुने सबै व्यक्तिहरूमा पुनः हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आशा छ आगामी दिनहरूमा पनि तपाईँहरूको माया, समर्थन र मार्गदर्शन निरन्तर प्राप्त हुनेछ। अन्त्यमा सभाध्यक्षको अनुमति माग्दै आजको यो पहिलो चरणको कार्यक्रम यही अन्त भएको घोषणा गर्दछु। धन्यवाद।
सान भनेकै हामी त राइनोमा पर्छ। आजका हाम्रा विशिष्ट अतिथि पूर्वाञ्चल विश्वविद्यालय चिकित्सा शास्त्र संकाय तर्फका डिन डाक्टर शैलेश मणि पोखरेलज्यूलाई पनि टोकन अफ लभ प्रदान गरी उहाँहरूले आफ्नो बहुमूल्य समय दिएर आजको कार्यक्रममा उपस्थित भई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँहरूलाई धन्यवाद र कृतज्ञताका सहित हामीले यो टोकन अफ लभ सम्झनाको चिनो दिँदैछौँ। प्रसाद पौडेलज्यूलाई पनि आफ्नो बहुमूल्य समय मिलाएर हामीहरू माझ आएर कार्यक्रमको शोभा बढाइ कार्यक्रममा धेरै ठुलो ज्यूलाई पनि आजको कार्यक्रममा आई शोभा बढाइदिनु भएकोमा धन्यवाद स्वरूप टोकन अफ लभका रूप।